क्लियर छ कि छैन कमेन्ट होला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के आग्रह गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। गुड इभिनिङ, नमस्कार। ल आज चाहिँ हामी नायब सुब्बाको बृहद अभिमुखीकरण कक्षा ओरिएन्टेसन कक्षामा सहभागी भइसकेका छौँ। आज चाहिँ तपाईहरूलाई लोकसेवा तयारी गर्दा के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ, कसरी चाहिँ कम समयमा आफ्नो तयारीलाई मजबुत बनाउन सकिन्छ, त्यो सबै कुराहरू आजको ओरिएन्टेसन कक्षामा भन्नेवाला छु है। गुड इभिनिङ, नमस्कार। फेसबुकमा कमेन्ट अन गरिदिनु। Good evening. ल साथीहरू यहाँ हेर्नुहोस् त, आज चाहिँ भर्खरै भर्खरै नभनौँ, अब यो चाहिँ बासी समाचार पनि भइसकेको छ, लगभग सबैजनालाई सर्वविदित भइसकेको छ होला। यदि छैन भने उहाँहरूको लागि मैले के जानकारी गराएँ त, नायब सुब्बा पदको लागि विज्ञापन भइसकेको छ साथीहरू। जम्मा कतिवटा सिटको लागि त 256वटा सिटको लागि चाहिँ भारी विज्ञापन भइसकेको छ। जसमध्ये धनकुटाबाट कतिवटा सिटको माग गरिएको छ, it means कतिजना त 43 जना। त्यसरी जलेश्वरबाट 44, काठमाडौँबाट भन्नुपर्दा सबैभन्दा बढी 80, पोखराबाट 28, त्यसरी बुटवलबाट भन्नुपर्दा 25, सुर्खेतबाट कति छन् त 15, त्यसरी दिपायलबाट कति छन् त 21। यसरी जम्मा चाहिँ 256वटा सिटको लागि आज चाहिँ विज्ञापन भइसकेको छ। जसमध्ये खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्र मात्रै काठमाडौँबाट छ साथीहरू। र शारीरिक रूपले अशक्त अपाङ्ग साथीहरूको लागि त्यहाँ कोटाहरूको पनि आरक्षणको पनि व्यवस्था गरिएको छ। अब परीक्षाको मितिको बारेमा भन्नुपर्दा प्रथम पत्र 2081 फागुन 17 गते कति बजे त 1 बजे। हेर्नुहोस् त, प्रथम पत्र 2081 फागुन 17 गते। अब धेरै दिन बाँकी छैन, त्यही 56 दिन जति है, 55-56 दिन जति बाँकी छ फर्स्ट पेपरको लागि। हो, फर्स्ट पेपरको अब तयारीमा मजाले जुट्नु होला साथीहरू। अब बेस बनिसकेको छ भने रिभिजन गर्नु होला, किनभने अब फर्स्ट पेपर भनेको आइरन गेट जस्तै हो तपाईँहरूको लागि। फर्स्ट पेपर पास भइसकेपछि मात्रै अनि सेकेन्ड र थर्ड पेपर दिन पाउनुहुनेछ। फर्स्ट पेपर भनेको तपाईँहरूको यसरी बुझ्नु साथीहरू, स्क्रिनिङ फेज। अब फर्स्ट पेपरको मार्क्स चाहिँ क्यारी फरवर्ड सेकेन्ड र थर्ड पेपरमा हुँदैन, तर पासिङ मार्क्स चाहिँ बढाइसकेको छ, 45 गरिसकेको छ। पहिले 40 हुँदा हाम्रो पासिङ रेट त्यही 18 देखि 20% थियो, अहिले 45 गरिसकेपछि यसरी बुझ्नुहोस्, अझै क्वेसन टप बनायो भने, बागमती प्रदेश जस्तै क्वेसन सेटअप गर्यो भने त्यही 12-13%, it means 100 जनामा 12-13 जना मात्रै पास हुन्छ। त्यही भएर फर्स्ट पेपर चाहिँ अबदेखि स्टार्ट गरिहाल्नुहोस्। सेकेन्ड र थर्ड पेपरलाई पनि समय दिनुहोस्, किनभने पछि गएर निर्णायक अङ्क चाहिँ सेकेन्ड र थर्डबाटै एड गरिनेछ। त्यही भएर सेकेन्ड र थर्ड पेपरलाई पनि समय दिँदै बढी चाहिँ प्राथमिकतामा अहिले चाहिँ जबसम्म फर्स्ट पेपरको इक्जाम हुँदैन बढी चाहिँ प्राथमिकतामा फर्स्ट पेपरलाई राख्नु होला। र जस्तै अब दोस्रो पत्रको इक्जाम कहिले छन् त साथीहरू, 2082 साल, it means वैशाख नयाँ वर्ष 13 गते, 2082 साल वैशाख 13 गते। त्यसरी तेस्रो पत्रको भन्नुपर्दा न्यायतर्फको 82 साल वैशाख 14 गते, तेस्रो पत्र प्रशासनतर्फ 82 साल वैशाख 15 गते, तेस्रो पत्र लेखातर्फ चाहिँ त्यही 82, यहाँ चाहिँ 82 हुन्छ साथीहरू, 82 साल वैशाख 16 गते। र तृतीय पत्र राजस्वतर्फ भन्नुपर्दा 2 बजे नै, तर कहिले त साथीहरू 82 साल वैशाख 17 गते र परराष्ट्रतर्फ 2082 साल वैशाख 18 गते। यसरी दिन एक दिन बिराएर एक दिन पछि अर्को अर्को, it means continuously छ है। ल अब चाहिँ तपाईहरूलाई लोकसेवामा नाम निकाल्नको लागि के के कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ ती सबै कुराहरूको प्रेजेन्टेसन तयार गरेर अब तपाईहरू समक्ष प्रस्तुत गर्न गए। यो चाहिँ विज्ञापनको बारेमा संक्षिप्त विवरण मैले भने। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। कति हो फी, के हो त्यो पछिको कुरा हो, पहिले चाहिँ तपाईहरू पढ्ने चाहिँ कसरी त्यो बुझ्नु पर्यो। फीको कुरा हामी पछि गरौँला, पहिले चाहिँ तपाईहरू लोकसेवा तयारी गर्दा के के कुराहरू ध्यान दिने। आज विज्ञापन आयो, आज तपाईहरू जोसिनु भयो, फेरि भोलि गएर त्यही जोस चाहिँ कम हुन्छ, पर्सि सेलाइन्छ, तर्सी त्यसरी यसरी बिस्तारै बिस्तारै।
लक्ष्य प्राप्ति भन्दा भट्किनुहुन्छ है। हो, त्यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्नुहोस्, अब संघीय नायब सुब्बाको प्रथम पत्रको परीक्षाको लागि मात्र कति दिन बाँकी छ त त्यो पनि हेर्नु होला। 53 दिन बाँकी, it means 53 days बाँकी छ है। त्यसपछि अब अझै भन्नुपर्दा तपाईहरुलाई प्रेजेन्टेसनको बारेमा लोकसेवा पब्लिक सर्भिस कमिसन PSC तयारी गर्दा सफल हुनको लागि ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू के के हो, यो एकदम इम्पोर्टेन्ट छ साथीहरू। त्यही भएर यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। करिकुलमहरूको बारेमा मैले चाहिँ एउटा भिडियो नै तपाईहरुलाई प्रोभाइड गराइदिन्छु, तर तयारी कसरी गर्ने त, कम समयमा आफ्नो तयारीलाई कसरी मजबुत बनाउने त, यो एकदम इम्पोर्टेन्ट कुरा हो। म्याक्सिमम स्टुडेन्टहरूलाई थाहा नै हुँदैन कहाँबाट तयारी गर्ने, कसरी तयारी गर्ने। त्यही भएर त्यसलाई चाहिँ म बुदागत रूपमा यहाँ प्रस्तुत गर्न गएँ। तयारी गर्दा सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा के हो त साथीहरू, पाठ्यक्रमको राम्रो अध्ययन, करिकुलम विषयवस्तुको एकदम राम्रो अध्ययन हुनु पर्यो। जस्तै नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने नायब सुब्बाको करिकुलम एकदम विस्तृत तरिकाले जान्नुपर्ने हुन्छ। पाठ्यक्रमको ज्ञान भइसकेपछि के हुन्छ त साथीहरू, पाठ्यक्रम सिलेबसलाई राम्ररीसँग बुझ्ने, मिन्स एकदम विस्तृत तरिकाले बुझ्ने, कुन कुन टपिकबाट कति कति अङ्क भारको प्रश्नहरू सोधिरहेछ, कसलाई प्रायोरिटीमा राख्ने, कसलाई प्राथमिकतामा राख्ने, त्यो कुरा एकदम इम्पोर्टेन्ट छ। जस्तै अब तपाईहरुको नायब सुब्बामा ब्रह्माण्डबाट एउटा क्वेसन सोध्छ र भूगोलबाट चारवटा सोध्छ, कसलाई प्रायोरिटीमा राख्ने, ब्रह्माण्डलाई कि भूगोलमा? भूगोललाई। त्यसै गरी करेन्ट अफेयर्समा पाँचवटा क्वेसन छ, इच क्वेसन 2 अङ्क भारको। अब विश्वको इतिहासबाट एउटा सोध्छ, करेन्ट अफेयर्सबाट पाँचवटा, कसलाई प्रायोरिटी दिने? करेन्ट अफेयर्सलाई। सेम त्यसै गरी धर्म संस्कृति सामाजिक मूल्य मान्यताबाट तपाईहरुको चारवटा क्वेसन हो। ती सब कुराहरू बुझ्नुपर्छ, करिकुलमलाई मजाले बुझ्नुपर्छ। नभए एक ठाउँमा धेरै मेहनत र अर्को ठाउँमा पनि त्यत्तिकै मेहनत गर्दा बढी मार्क्स आउँछ भने पहिलो प्रायोरिटीमा त्यो ठाउँलाई राख्नु पर्यो। ल ल धन्यवाद, हजुरको क्लास गर्दा खुसी लाग्यो भन्नुभएको छ। ल ठिक छ, अझै चाहिँ हामी क्लासमा यसलाई डिटेलमै बुझ्नेछौँ। ल, कुन विषयमा कस्तो तयारी गर्नुपर्छ भन्ने कुरा प्राथमिकता अनुसार छान्ने, टपिकहरू प्राथमिकता अनुसार प्रायोरिटीमा कुन टपिकलाई राख्ने, स्ट्र्याटेजी सुरुमै बनाउनु पर्यो। नभए कोही कोही एक वर्षसम्म तयारी गर्दा पनि नाम निकाल्न सक्दैन, कोही कोही चाहिँ 3-4 महिना, 5 महिना, 6 महिना रणनीति बनाएर स्ट्र्याटेजी बनाएर कम समयमै नाम निकाल्छ। किन त साथीहरू, तिनीहरूलाई थाहा छ कहाँबाट कति कति अङ्क भारको क्वेसनहरू सोध्छ, प्रिभियस इयर कस्तो कस्तो क्वेसनहरू सोधेको थियो, त्यो सबै कुराहरू छ। सुरुमा तपाईँहरू नोट गर्नुहोस् है कपीमा, तयारी गर्दै हुनुहुन्छ भने यो पाठ्यक्रमको राम्रो अध्ययन, जुन सुकै सेक्टरतिर तयारी गर्दै हुनुहुन्छ भने करिकुलम सुरुमै जान्नु पर्यो। त्यसपछि पाठ्यक्रमको राम्रो अध्ययन भइसकेपछि समय व्यवस्थापन एकदम इम्पोर्टेन्ट, VVI पनि भन्दा हुन्छ यसलाई। समय व्यवस्थापन हुनु पर्यो, समय व्यवस्थापन गर्नु पर्यो, टाइम म्यानेजमेन्ट गर्नु पर्यो, दैनिक अध्ययन तालिका बनाउनु पर्यो। कसरी पढ्ने दैनिक अध्ययन तालिका, तपाईहरूको खाने सुत्ने रिफ्रेसमेन्ट हुने समय छुट्याएर पढ्ने समयमा सेड्युल बनाउनु पर्यो। कोचिङ अनि त्यसै गरी इन्स्टिट्युट बाहेकको घरमा सेल्फ स्टडी गर्दा एउटा टाइम सेड्युल बनाउनु पर्यो। समयलाई विषय अनुसार विभाजन गरेर तयारी गर्ने। It means एउटा विषयमा जस्तै मान्नुहोस् तपाईँहरू फर्स्ट पेपरमा एकदम अब्बल, एकदम A1, second र थर्ड पेपरको नलेज नै छैन भने, या त सेकेन्ड पेपरमा राम्रो थर्ड पेपरमा खराब छ भने त्यसरी पनि हुँदैन। सबै विषयवस्तुलाई सबै यसरी भन्नु सबै चरणलाई मध्यनजर गर्दै समय व्यवस्थापन गर्नु पर्यो। फर्स्ट पेपरमा पनि राम्रो तयारी हुनु पर्यो, सेकेन्ड पेपरमा पनि उत्तिकै राम्रो, थर्ड पेपरमा पनि हो। त्यसको लागि सबै पेपरलाई के गर्नु पर्यो त समय दिनु पर्यो। समय व्यवस्थापन, समयलाई विषय अनुसार विभाजन गरेर तयारी गर्ने, यो एकदम इम्पोर्टेन्ट। नोट गर्नुहोस् है साथीहरू, कपी पेन लिएर नोट गर्नुहोस्। यो कुरा फेरि म गर्दिनँ, त्यही भएर आज चाहिँ तपाईँहरूलाई एकदम धेरै इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु, त्यही भएर नोट गर्नुहोस्। यसलाई चाहिँ फर ग्रान्टेड लिएर यसरी हावातालमा हेरेर नउडाउनु होला, नभए तपाईँहरूको स्ट्र्याटेजी नै बन्दैन। ल अर्को कुरा, अघिल्लो वर्षको प्रश्नपत्र, योभन्दा प्रिभियस इयर कस्तो किसिमको क्वेसनहरू सोधेको थियो त्यसलाई पनि ध्यानमा राख्नु पर्यो।
कस्तो प्याटर्नमा क्वेसनहरू सोधिरहेछ, कुन कुन सेक्टरबाट, कुन कुन टपिकहरूबाट, कहाँ कहाँबाट, टपिकको भित्र पनि कुन कुन टपिकलाई लोकसेवाले बढी प्रायोरिटीमा राखिएको छ, कस्तो डिजाइनमा क्वेसनहरू सोधिरहेछ, लेभल 1 क्वेसन कतिवटा, लेभल 2 क्वेसन कतिवटा हो, त्यो कसरी थाहा हुन्छ साथीहरू? अघिल्लो वर्षहरूको, यहाँ अघिल्लो वर्षको मात्रै मैले लेखेँ, अघिल्लो वर्षहरूको प्रश्नपत्र। जस्तै गत वर्षका प्रश्नपत्रको अभ्यास गर्दा परीक्षाको ढाँचाबारे जानकारी प्राप्त गर्न मद्दत पुग्छ। जस्तै प्रिभियस इयरको क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने परीक्षाको ढाँचाबारे जानकारी गर्न एकदम मद्दत पुग्छ। त्यसैले ओल्ड क्वेसन खोजेर भए पनि, हुन त पम्पाज एजुकेसनमा ओल्ड क्वेसनहरू पुरानो लगभग 5 वर्षसम्मको छ, त्यो तपाईँहरूलाई आवश्यकता पर्दै कल गर्नु होला, हाम्रो स्टुडेन्टहरूलाई हामी प्रोभाइड पनि गराउँछौँ। हो, त्यसैले ओल्ड क्वेसनहरू खोजेर भए पनि सोल्युसन हल गर्नतिर लाग्ने। It means क्वेसनलाई प्र्याक्टिस गर्ने, ओल्ड क्वेसनहरूलाई प्र्याक्टिस गर्ने, बारम्बार प्र्याक्टिस गर्ने, बारम्बार प्र्याक्टिस गर्ने, त्यही रिलेटेड क्वेसनहरू छान्ने, त्यही रिलेटेड क्वेसनहरू हेर्ने, अनि मात्रै साथीहरू तयारी हुन्छ। पढ्न चाहिँ धेरै पढ्नुभयो, पढेको मध्येबाट एउटा पनि क्वेसन आएन भने फेरि केही अर्थ हुँदैन। कसलाई पढ्ने? जस्तै अहिले पनि स्टुडेन्टहरूको माइन्डमा के हुन्छ, सूर्य र मङ्गलको दूरी याद गर्छ, सूर्य र बृहस्पतिको दूरी याद गर्छ, सूर्य र अरुणको दूरी याद गर्छ। लोकसेवाको नयाँ प्रावधान अनुसार प्रिभियस इयरहरू हेर्नुहोस् त, त्यस्तो क्वेसनहरू सोधि नै रहेको छैन। अनि त्यो सब कुराहरू याद गरेर हुन्छ त, जहाँबाट एउटा क्वेसन सोध्छ, त्योभन्दा बढी करेन्ट एफेयर्समा टाइम दिनुभयो भने 4वटा 5वटा मिलाउन सकिन्छ क्या। त्यही भएर स्ट्र्याटेजी एकदम बनाउनु पर्यो, कुन कुन टपिकहरूलाई प्रायोरिटीमा राख्ने, प्राथमिकतामा राख्ने एकदम चाहिन्छ है साथीहरू। ल, अर्को चाहिँ सन्दर्भ सामग्री, रिडिङ मेटेरियल्सहरू जुटाउनु पर्यो। जस्तै अब सन्दर्भ सामग्री कसलाई कसलाई रिफरेन्स मान्ने, जस्तै सरकारी प्रकाशनहरू, इक्जाम्पल नेपालको परिचय, आर्थिक सर्वेक्षणलाई प्राथमिकता दिने र विश्वसनीय किताब र नोटहरू प्रयोग गर्ने, मिन्स रिलिभेन्ट अथेन्टिक बुकहरू प्रयोग गर्ने र आधिकारिक वेबसाइटहरूबाट मात्र आवश्यक पाठ्य सामग्रीहरू डाउनलोड गरी अध्ययन गर्ने। जुन पाए त्यही वेबसाइटहरू प्रयोग गर्नु भएन साथीहरू। जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्रिय रिलेटेड कुराहरू हेर्नु छ भने मोफा www.mofa.gov.np त्यो वेबसाइट छ, नेपालको परिचय छ, त्यसै गरी पर्यटन मन्त्रालयको तथ्याङ्क छ। अनि अन्तर्राष्ट्रिय स्तरमा भन्नुपर्दा www.uno.org छ, www.sarc.org छ, www.asean.org छ, नेपालको परिचय छ। हो, त्यस्ता कुराहरूलाई रिफरेन्स लिने, जुन पाए त्यहीलाई लिएर हुँदैन। ल, यो नम्बरमा फोन गर्नु होला, हाम्रो चाहिँ पम्पाज स्टुडेन्टहरूको लागि यो नम्बर हो। र तपाईहरूको भोलिदेखि हामी चाहिँ डाइरेक्ट विषयवस्तुमा प्रवेश गर्छौँ र यो आज चाहिँ जुन चाहिँ की पोइन्टहरू लिएर आएको छु यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट अगाडिमै राखेर त्यो सबै कुराहरूलाई फलोअप गर्नुभयो भने 5 देखि 6 महिनामा जुनसुकै सेक्टरमा नाम निस्किन्छ है साथी। 9811332116। ल, अब चाहिँ अर्को की पोइन्ट भन्नुपर्दा सामान्य ज्ञान र समाचार अपडेट। जस्तै मल्टिपल चोइस क्वेसन जीकेमा त तपाईहरूलाई सामान्य ज्ञान चाहिन्छ हो, त्यसको लागि चाहिँ अब तपाईहरूले के गर्नु पर्यो त, दैनिक समाचार पत्र, राष्ट्र तथा अन्तर्राष्ट्रिय विषयवस्तुको अध्ययन गर्ने। अब मोबाइल चलाउँदा त्यो चाहिँ टिकटक हेरेर नबस्नु होला, मोबाइल चलाउँदा पनि तपाईहरू चाहिँ त्यसलाई युटिलाइज गर्नु होला, इन्टरनेसनल रिलेसन्सको कुराहरू हेर्नु होला, त्यसै गरी करेन्ट एफेयर्सको कुराहरू हेर्नु होला, समाचार हेर्नु होला, बुझ्नुभयो नि। ल, दैनिक समाचार पत्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुको अध्ययन गर्ने, प्रमुख घटनाक्रमहरूको नोट बनाउने, मुख्य मुख्य इभेन्टहरू जुन जुन घटनाक्रमहरू इतिहासमा भयो त्यसको चाहिँ नोट बनाउने र हरेक सोमबार समाचार पत्रमा र हरेक बुधबारको गोर्खा पत्रमा प्रकाशन हुने सबै लोकसेवा सामग्री पम्पाजको फेसबुक पेज र वेबसाइट, पम्पाज एजुकेसनको वेबसाइट पनि छ है, एप पनि छ, वेबसाइट पनि छ, वेबसाइटमा प्रकाशन हुन्छ, अपडेट रहिरहनु होला, त्यहाँबाट पनि अपडेट रहिरहनु होला। जस्तै आज बुधबार गोर्खा पत्रको आइसकेको छ है, पम्पाज एजुकेसनमा लोकसेवा सामग्री आइसकेको छ, हेर्नु होला। त्यही भएर यो पेजलाई फलो गर्नुहोस्, अरू अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् क्या। यो भोलि गएर होइन कम्पिटिसन बढ्छ भनेर त्यो डरले सेयर नगर्दा नि हुन्छ भनेर त्यसरी नसोच्नुहोस्, ज्ञान जति बाँडे त्यति बढ्छ है।
ल ल ल सर हजुरले सोधेको क्वेसन के छ, क्वेसन भन्नुहोस् त। म कमेन्टतिर यतातिर प्रेजेन्टेसनतिर बढी फोकस गरेको छु क्या साथीहरू, अन्तिममा तपाईँहरूको कमेन्ट पनि सम्बोधन गर्छु, टेन्सन नलिनुहोस्। अहिले उमेरको हद म्याद जुन छ, उमेरको हद जुन छ नि साथीहरू, त्यो चाहिँ अब नेपालको हामीलाई थाहा छ, त्यति करोडौँ लगानी गरेको संस्थाले त मिस्टेक गर्छ, कहिलेकाहीँ हाम्रोबाट पनि टाइपिङ त्रुटि हुन्छ। अनि तपाईँहरू जहाँ त्यति पैसा खर्च गर्नुभएको छ, लोकसेवा जस्तो संस्थाले त हरेक क्वेसनहरूमा हरेक त्यो नोटिसहरूमा मिस्टेक गरिरहेको हुन्छ, हामीले देखेकै छौँ आँखाले। कपी पेस्ट गर्यो क्या, शाखा अधिकृत जस्तै कपी पेस्ट गर्यो, पछि सच्यायो, 18 देखि 18 वर्ष पुरा भएको र 35 वर्ष ननायो, त्यही छ है। भन्नुभयो नि सर प्रासको क्लास हुन्छ? प्रासको अहिले भइरहेको छैन। अहिले चाहिँ हाम्रो पम्पाज एजुकेसनमा नायब सुब्बा खरिदार, त्यसै गरी अझै भन्नुपर्दा सुरक्षा विभाग असै इन्सपेक्टर क्याडेट, विद्युत प्राधिकरण एनइए र अझै भन्नुपर्दा शिक्षक सेवा आयोग, यति क्लास भइरहेछ। ल अर्को स्लाइडमा गए साथीहरू, अभ्यास परीक्षा। अब अभ्यास परीक्षा भनेको तपाईँहरू यसरी समयलाई मध्यनजर गर्दै विभिन्न अनलाइन स्रोत, एप र पम्पाज एजुकेसनको कोचिङ सेन्टरमा अनलाइन क्लासबाट अभ्यास परीक्षा दिनुहोस्। जस्तै तपाईँहरू पम्पाज मात्र होइन, जुन जुन इन्स्टिट्युटहरूमा यदि अथेन्टिक टाइपको प्रश्नहरू बनाएर इक्जाम लिइरहेछ नि, हो त्यो इक्जाम चाहिँ कहिले पनि नछोड्नुहोस् है। इक्जाम एकदम इम्पोर्टेन्ट हुन्छ। इक्जाम दिइसकेपछि आत्ममूल्याङ्कन हुन्छ। र फेसबुक लाइभको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, एकदम इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु, त्यो भएर तपाईँहरूलाई मैले के आग्रह गरेँ त लाइभलाई सेयर गर्नुहोस्, अरू अरू साथीहरूमाझ पनि यो कुरा पुर्याउनु होला। It means इक्जामहरू दिइराख्नु होला, मक टेस्ट, अनि त्यसरी सेकेन्ड पेपरको लेखनसिपको इक्जाम, फर्स्ट पेपरको इक्जाम चाहिँ नछुट्याउनु होला। पम्पाज एजुकेसनले अहिले हप्तामा दुईवटा मोडल सेट लिइरहेछ, एउटा तपाईँहरूको सेकेन्ड पेपरको फुल प्याटर्नमा, त्यसको फिडब्याक पनि, त्यसको रिजल्ट पनि हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। र ओपन कम्पिटिसन हरेक शनिबार भइरहेछ, भन्नुभयो नि। मक टेस्ट नछोड्नु होला, मक टेस्ट भनेको फुल प्याटर्नमा इक्जाम, त्यसै गरी सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम भइरहेछ। अब चाहिँ फर्स्ट पेपरलाई अझै हामी प्रायोरिटीमा गरेर 3वटा चाहिँ हप्तामा लिने प्रयास गर्छौँ है। ल समयमा कसरी प्रश्न हल गर्ने भन्ने सिपको विकास हुन्छ। यो विभिन्न अनलाइन स्रोत एपहरूबाट या त तपाईँहरूको नजिकमा भएको कोचिङ इन्स्टिट्युटमा गएर इक्जाम दिनुभयो या त सेल्फ तरिकाले इक्जाम दिनुभयो भने के हुन्छ त समयमा कसरी प्रश्नहरू हल गर्ने विभिन्न सिपहरूको के हुन्छ त विकास हुन्छ है। कम समयमा बढी प्रश्नहरू कसरी गर्न सक्ने त्यो सबै कुराहरूको विकास हुन्छ। ल अल पेपर हुन्छ नि, पम्पाज एजुकेसनले अनलाइन मात्र होइन भौतिक रूपमा पनि बिहान दिउँसो बेलुका 3वटा ग्रुप चलाइरहेछ क्या। आज लाइभ पनि भएको थियो, हेर्नुभयो कि हेर्नु भएन? ल लेखन अभ्यास, विस्तृत उत्तर लेख्ने अभ्यास गर्ने, जस्तै अब तपाईँहरूको सर्ट टाइप लङ टाइप क्वेसनहरू छ नि, हो त्यहाँ चाहिँ एकदम विस्तृत तरिकाले के गर्ने त क्वेसनहरूको एन्सर लेख्ने प्रयास गर्ने, आफ्नो विचारलाई स्पष्ट र व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्ने क्षमताको विकास गर्ने। It means क्वेसनले के सोधेको छ त्यो क्वेसनको भाव झल्किने उत्तर हुनु पर्यो र आफ्नो चाहिँ विचार त्यहाँ हुनु पर्यो, एकदम क्रिस्टल क्लियर विचारहरू त्यहाँ चाहिँ स्पष्ट तरिकाले व्यवस्थित तरिकाले लेख्नु पर्यो। हो त्यसको लागि लेखन सिप चाहिन्छ नै चाहिन्छ साथीहरू। अब म्याक्सिमम धेरै साथीहरूको के भनाइ हुन्छ त सर सेल्फ स्टडी गरेर नाम निस्किँदैन? निस्किन्छ, ननिस्किने होइन, तर समय धेरै लाग्छ क्या। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, तपाईँ ल कुनै एउटा टपिक पढ्दै हुनुहुन्छ, अब म सामान्य ज्ञान प्रशिक्षकको हैसियतले ल नेपालको भूगोल तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, त्यो भूगोल तयारी गर्दा तपाईँहरूलाई सबै कन्टेन्टहरू जुटाउन चाहिँ नभए पनि धेरै समय लाग्छ। तर मसँग के छ त साथीहरू, 5-6 वर्षदेखिको एक्सपिरियन्स र अलरेडी डाटाहरू कलेक्ट, त्यो तपाईँहरूलाई एकछिनमै दिन सक्छु क्या। हो त्यो चाहिँ समय बचिन्छ। र फर्स्ट पेपरमा अब्जेक्टिभ हुन्छ, त्यस्तो त गाह्रो नहोला। सेकेन्ड पेपरमा त लेख्ने शैली हुनु पर्यो, कसरी लेख्ने त्यसको लागि त मेन्टर चाहिन्छ कि चाहिँदैन? हो एकचोटि चाहिँ गर्नुहोस्, त्यसपछि चाहिँ आफैले पनि बेस बनिसकेपछि आफैले गर्न सक्नुहुन्छ। ल अर्को एउटा स्लाइडमा गयो, यहाँ हेर्नुहोस् नोट, पम्पाजमा हरेक शनिबार लिखित परीक्षा हुनेछ, सहभागी हुन सक्नुहुनेछ, यो पनि जानकारी गरा।
ल अर्को चाहिँ के छ त साथीहरू, हो मेन इम्पोर्टेन्ट। पछि जब मान्छे बिरामी पर्छ नि, अनि त्यतिखेर मान्छेको एउटा मात्रै उद्देश्य के हुन्छ त? निको हुनु। त्यतिखेर मान्छेलाई पैसा, धन दौलत, इक्जाममा नाम, त्यस्तो केही कुराको चिन्ता हुँदैन। त्यतिखेर मुख्य एउटा मात्रै के चिन्ता हुन्छ त? जसरी भए पनि निको हुनु छ। हो, जब मान्छे बिरामी पर्छ, त्यही भएर आफ्नो स्वास्थ्यलाई पनि एकदम ध्यान दिनु होला। स्वास्थ्य र मानसिक तयारी, जस्तै पर्याप्त आराम पनि चाहिन्छ साथीहरू। अब चाहिँ तपाईँहरूको इक्जाम आइरहेछ भनेर पुरै स्वास्थ्य नै बिग्रिने तरिकाले त्यसरी चाहिँ तयारी चाहिँ नगर्नु होला, किनभने स्वास्थ्य नै बिग्रियो भने भोलि गएर तपाईँहरू मानसिक र शारीरिक रूपले स्वस्थ हुनु भएन भने कसरी इक्जाम दिने, कसरी पढ्ने, त्यो सबै कुराहरूमा प्रब्लम आउँछ क्या। त्यही भएर पर्याप्त आराम, स्वास्थ्यमा ध्यान दिने, तनावबाट बच्न ध्यान, योग वा शारीरिक व्यायाम, रिफ्रेसमेन्ट चाहिन्छ क्या। अब जसरी हुन्छ हल्का चाहिँ एक्सर्साइज गरेर, हल्का चाहिँ व्यायाम गरेर, हल्का चाहिँ योग गरेर जसरी हुन्छ आफूलाई फिट एन्ड फाइन राख्नु पर्यो, तन्दुरुस्त राख्नु पर्यो। बुझ्नुभयो नि? एकदम इम्पोर्टेन्ट कुराहरू। तपाईँहरूलाई मात्रै सिलेबस र यसरी यसरी क्वेसन सोध्छ त्यो मात्रै अब जानेर हुँदैन साथीहरू। त्यही भएर आज मैले चाहिँ तपाईँहरूलाई हल्का केही एक्स्ट्रा कुराहरू भोलि गएर तपाईँहरूको तयारीलाई थप मजबुत बनाउने काम गर्छ यो सब कुराहरू। यो सबै कुराहरूलाई फलोअप गर्नुभयो भने तयारी चाहिँ एकदम पर्फेक्ट हुन्छ क्या। ल, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो है साथीहरू। यो भनेको इक्जाममा मात्र होइन, पुरै जिन्दगीभरिको लागि इम्पोर्टेन्ट कुरा हो। र अर्को चाहिँ एकाग्रता र लगनशीलता हुनु पर्यो। सामाजिक सञ्जालको सीमित प्रयोग गर्नुहोला। सामाजिक सञ्जाल भनेको अब चाहिँ फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटर के के छ त्यसको सीमित प्रयोग गर्नुहोला। आवश्यक परेको बेला मात्रै प्रयोग गर्नुहोला। र सामाजिक सञ्जालमा पनि reading materials related, means exam related कन्टेन्टहरू हेर्नुहोला। जस्तै युट्युबबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ, त्यसै गरी सोसल मिडियाबाट पनि, लाइभ क्लासहरूबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। हो, त्यो सबै कुराहरू महेश सरको पनि हुन्छ, छ कि नै भन्नुभएको छ है महेश सर। तपाईँहरूलाई होइन समय मिल्दैन भनेर मात्रै रेकर्डेड भिडियो चाहियो भने नायब सुब्बा खरिदारको एक लट रेकर्डेड भिडियो छ, त्यो पनि मात्रै लिन सक्नुहुनेछ। क्लास पनि भइरहेछ। हो, एकाग्रता र लगनशीलता चाहिन्छ। सामाजिक सञ्जालको सीमित प्रयोग गर्ने, लक्ष्यप्रति ध्यान केन्द्रित राख्ने, आफ्नो लक्ष्यप्रति ध्यान केन्द्रित, लक्ष्यबाट भट्किनु भएन है। लक्ष्यलाई दिनमा दुईचोटि तिनचोटि स्मरण गरिराख्नु पर्यो। मेरो यो उद्देश्य हो, यो लक्ष्य हो, जसरी भए पनि हासिल गर्नु छ भनेर दिनमा याद गरिराख्नु पर्यो। ल, आफ्नो कमजोरीमा सुधार, जस्तै कुन विषयमा आफू कमजोर छु भन्ने पहिचान गर्नु पर्यो। त्यो तपाईँहरूले पढ्ने क्रममै ए मेरो यो टपिकमा एकदम राम्रो तयारी भएको छैन, यो टपिक मेरो एकदम कमजोर छ भनेर त्यो पहिचान गर्नु पर्यो। ती पक्षमा बढी अभ्यास र ध्यान दिने। अब जुनमा पर्फेक्ट हुनुहुन्छ मात्रै त्यही पढेर पनि हुँदैन नि, त्योमा त अलरेडी पर्फेक्ट हुनुहुन्छ। जुन टपिकहरू हल्का चाहिँ गाह्रो लागिरहेछ, त्यसमा कमजोरी छ भने त्यसलाई पनि ध्यानमा राख्दै प्राथमिकतामा राख्नु पर्यो। र अर्को last but not the least भन्छ नि, समूह अध्ययन, साथीहरूसँग छलफल गर्ने तर समय बर्बाद नगर्ने है साथीहरू। छलफल गर्ने तर समय बर्बाद नगर्ने। जस्तै तपाईँहरू कुनै टपिकमै बसेर छलफल गर्न सक्नुहुन्छ तर त्यसमा चाहिँ धेरै टाइम वेस्ट, अनावश्यक कुराहरू गर्नु भएन। र नयाँ विचार र जानकारी आदान प्रदान गर्न सकिन्छ। कुनै करेन्ट एफेयर्सको कुरा थाहा पायो साथीलाई भन्ने, साथीले थाहा पाएको छ भने साथीले तपाईँलाई भन्नुपर्ने हो। नयाँ विचार, कुनै विचार, कुनै कन्टेन्ट माइन्डमा आयो भने सरसल्लाह गरेर एकअर्कासँग आदान प्रदान गर्दा हुन्छ। नयाँ विचार र जानकारी आदान प्रदान गर्न सकिन्छ। र सफलताको लागि निरन्तर अभ्यास, सही रणनीति र धैर्य आवश्यकता छ है साथीहरू। तपाईँको तयारी सफल रहोस् भनेर यो अन्तिममा मैले तपाईँहरूलाई अग्रिम शुभकामना पनि व्यक्त गरेँ। अब चाहिँ पम्पाज एजुकेसनमा तपाईँहरूको चाहिँ यहाँ सुन्नुहोस् है, अहिले भर्खरै एउटा क्लास पनि सकेको छ। पम्पाज एजुकेसनमा अब तपाईँहरूको क्लासहरूको बारेमा भन्नुपर्दा यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला। हामी चाहिँ तपाईँहरूलाई जसरी भए पनि इक्जाममा केन्द्रित रहेर इक्जाममा तपाईँहरूको कस्तो कस्तो किसिमको क्वेसनहरू सोध्छ त्यसलाई ध्यानमा राखेर त्यस्तै किसिमको क्वेसनहरू प्र्याक्टिस गराउने प्रयास गर्छौँ।
सकेसम्म इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू चाहिँ तपाईहरूलाई ह्यान्डआउटको रूपमा, प्र्याक्टिसको रूपमा त्यसरी प्रोभाइड गर्छौँ। र क्लास चाहिँ मात्रै टपिक कम्प्लिट होइन, क्लासमा विस्तृत नलेज सहित तपाईहरूलाई अझै चाहिँ कम समयमा, जस्तै 53 डेज छ नि, अब फर्स्ट पेपरको अलरेडी हामी स्ट्र्याटेजी बनाउँछौँ, कति दिनसम्म त जीके र आइक्यू चाहिँ 25 देखि 30 दिनसम्म सकाउने अनि त्यसपछि रिभिजन गराउने, त्यसपछि रिभिजन भन्नुभयो नि। इक्जामको अघिसम्म अब मात्रै कोर्स कम्प्लिट भयो भने तपाईहरूलाई फेरि अब रिभिजन गर्ने समय हुँदैन, कतिखेर रिभिजन गर्ने, कतिखेर त्यसलाई प्र्याक्टिस गर्ने हुन्छ त साथीहरू। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईहरूलाई जानकारी गराउँछ। अब भोलि चाहिँ हामी डाइरेक्ट विषयवस्तुमा इन्ट्री गर्ने तरिकाले क्लासमै भेट्नेछौँ। आजलाई मैले तपाईहरूलाई लोकसेवामा कसरी कम समयमा आफ्नो तयारीलाई मजबुत गर्न सकिन्छ, कसरी सफल हुन सकिन्छ भन्ने कुराहरू जानकारी गराएँ। अब फर्दर आइक्यू सरको ओरिएन्टेसन हुन्छ, त्यसपछि हाम्रो सेकेन्ड पेपर महेश कोली सरको ओरिएन्टेसन हुन्छ। लगातार तपाईहरू ओरिएन्टेसनमा सहभागी हुनुहोला। आजलाई यति भन्दै आजको क्लासबाट बिदा लिए। हस्त, धन्यवाद, शुभरात्रि। ल, केही जिज्ञासा छ साथीहरू? राजस्वको हुँदैन, हाम्रो प्रशासनतिरको हुन्छ। ल, अब हाम्रो त्यो जिज्ञासा form related, exam related, class related सबै हाम्रो सरले पनि तपाईहरूलाई जानकारी गराइहाल्नुहुन्छ, उहाँलाई पनि सबै कुराहरू थाहा छ है।
ल धन्यवाद सरलाई। जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, अब हाम्रो ईश्वर सर जोडिनुहुन्छ, एकैछिन वेट गर्नुहोला। र तपाईँहरूलाई अरू केही जानकारी लिन मन छ भने प्लिज कमेन्ट गर्नुहोला साथीहरू। अब तपाईँहरूलाई 53 डेज मात्र बाँकी रहेको छ फर्स्ट पेपरको एक्जाम आउनको लागि। नायब सुब्बाको हुनुहुन्छ भने ल नासु लेख्नुहोस् त। कतिजना साथीहरू डेडिकेटेड नासुको तयारी गर्दै हुनुहुन्छ, नासु लेख्दै गर्नुहोस् त, म तपाईँहरूलाई सबै इन्फर्मेसनहरू फ्लो गर्छु है। ल सबैजनाले नासु लेख्नुहोस् त ल साथीहरू, फटाफट फटाफट। र हाम्रो ईश्वर अधिकारी सर जोडिँदै हुनुहुन्छ। विशेष गरी आइक्यू तपाईँहरूलाई 30वटा सोध्छ भने 20वटा प्रश्नहरू, सरी जिकेको 30वटा सोध्छ भने आइक्यूको 20वटा प्रश्नहरू सोध्छ। त्यही भएर आइक्यू is also important साथीहरू। त्यही भएर तपाईँहरू कन्फर्म हुनको लागि चाहिँ आइक्यू चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। अहिले 45% राखेको छ। यो अहिलेसम्मको पहिलो एक्जाम हो, नयाँ यो स्क्रिमिङ टेस्ट आएबाटको यो अहिलेको फर्स्ट एक्जाम हो साथीहरू। त्यही भएर अब कस्तो क्वेसन सोध्छ भनेर अब अहिले हामीले पनि मूल्याङ्कन गर्न सकिँदैन पहिलाकोलाई हेरेर, किनभने अहिले फर्स्ट पेपरको मार्क्स जोडिँदैन सेकेन्ड र थर्ड पेपरमा अथवा अन्तिम मूल्याङ्कनमा। त्यही भएर तपाईँहरूले फर्स्ट पेपरमा चाहिँ मेनली हेर्नुपर्ने हुन्छ है। र साथीहरू अब हाम्रो आइक्यूको क्लास हुन्छ, त्यसबाहेक र तपाईँहरूलाई हाम्रो नियमित क्लासेसहरू भइरहेको छ साथीहरू। हाम्रो जिकेको अहिले दीपक सरले तपाईँहरूलाई ओरिएन्टेसन दिइसक्नु भएको छ। अब हाम्रो ईश्वर सर जोडिनुहुन्छ। र हाम्रोमा विशेष गरी है फिजिकलको लागि चाहिँ हाम्रो मर्निङ 6:15 एएमबाट भइरहेको छ। तर भोलि ओरिएन्टेसनको लागि तपाईँहरू चाहिँ बिहान 7 बजे आउनु होला। 7 बजीदेखि ओरिएन्टेसन क्लास हुन्छ, त्यसमा तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसनहरू हामीले दिन्छौँ है। र तपाईँहरूलाई orientation class from 7 AM onwards हाम्रो काठमाडौँ बागबजारमा रहेको छौँ, बागबजार। त्यसै गरी अनलाइन क्लासको लागि चाहिँ हाम्रोमा अनलाइन क्लासको लागि चाहिँ हामी 6 to 10 PM नै हामी कन्टिन्यू रूपमा जोडिन्छौँ। तपाईँहरू पनि आज पनि जोडिनु होला। आज पनि हाम्रो रेगुलर क्लास पनि छ, नयाँ क्लास पनि छ, तपाईँहरू कन्टिन्यू रूपमा जोडिनु होला। त्यसै गरी तपाईँहरूलाई हामीले रेकर्डेड भिडियो दिन्छौँ। अघि साथीहरूले सोधिरहनु भएको छ, हाम्रो आफ्नै पम्पाज एजुकेसनको एप रहेको छ है। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला साथीहरू। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुभयो भने तपाईँहरूले सम्पूर्ण कुराहरू जस्तै रेकर्डेड भिडियोहरू, पिडिएफ फाइलहरू है। त्यसै गरी तपाईँहरूलाई हामीले रेगुलर अनलाइन क्लासहरू सबै कुराहरू चाहिँ हामीले यही एपबाटै दिन्छौँ साथीहरू। तपाईँहरूले एकचोटि एपमा जोडिसकेपछि कहीँ पनि जानै पर्दैन, तपाईँहरूले सबै कुराहरू हाम्रो एपबाट पाउनुहुन्छ। तपाईँहरू कुनै पनि ग्रुपमा जोइन हुनै पर्दैन होइन, सबै कुरा यसैमा हुन्छ है। र तपाईँहरूले अघि सोध्नुभएको थियो नायब भनेको के हो, सुब्बा भनेको के हो। नायब सुब्बा एकमुष्ट रूपमा हो है साथीहरू, यो एउटा पद हो त होइन, यो पाँचौँ तहको यो सङ्घले खोल्ने हो। तपाईँहरूले नायब सुब्बा भनेर कतिले बुझ्नु पनि भएको रहन्छ, आज बुझ्नुभयो होला। र नायब सुब्बाको चाहिँ फर्म भर्ने म्याद यही फाल्गुनको सरी माघको 15 गतेसम्म मात्र छ। तपाईँहरूले फर्म फिलअप टाइममै भर्नु होला। र पम्पाज एजुकेसनको क्लासमा फर्म भर्न चाहनुहुन्छ अथवा पम्पाज एजुकेसनमा रेगुलर क्लास लिन चाहनुहुन्छ भने ल यहाँ साथीहरूले कोरिरहनु भएको छ, मैले यसलाई अफ गरेँ। तपाईँहरूलाई रेगुलर रूपमा क्लास जोइन गर्न मन छ भने तपाईँहरूले हाम्रो हेल्पलाइन नम्बर है 9811332116 मा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है, 9811332116 र तपाईँले 9851357120 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई स्पेसल डिस्काउन्ट रहेको छ टप 100 जनालाई, टप होइन फर्स्ट 100 जनालाई, फर्स्ट 100 पार्टिसिपेन्ट्स साथीहरूलाई तपाईँहरूले डिस्काउन्टको व्यवस्था रहेको छ। त्यही भएर तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला अथवा तपाईँहरूले डाइरेक्ट ई सेवा मार्फत कन्ट्याक्ट म्यासेज गर्न सक्नुहुन्छ अथवा पेमेन्ट गरेर रेगुलर क्लास लिन सक्नुहुन्छ है। र एनइएको पनि रेगुलर क्लासहरू भइरहेको छ, एनइए पनि रेगुलर क्लासहरू भइरहेको छ। ल हाम्रो अब ईश्वर सर जोडिँदै हुनुहुन्छ, ईश्वर सर जोडिसक्नु भएको छ। अब हामी ईश्वर सरलाई म यो कुरा राख्दै हामी फेरि अहिले हामीले जिकेको गऱ्यौँ, अब आइक्यूको हुँदैछ, त्यसपछि फेरि रिटर्नको पनि आज पनि हामीले तपाईँहरूको माझ हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ है त। ल सरलाई welcome गर्दै हामी अब आइक्यूको ओरिएन्टेसन क्लासमा प्रवेश गर्छौँ।
गुड इभिनिङ, नमस्ते एन्ड welcome यहाँहरू सबैजनालाई हाम्रो आजको यो विशेष ओरिएन्टेसन सेसनमा स्वागत छ। फेसबुक लाइभमा र जुम मिटिङमा दुवैतर्फ उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ म आजको यो सेसनमा स्वागत गर्न चाहेँ। र यसमा अब आज जो रेगुलर सेसनको साथीहरू हुनुहुन्छ यहाँहरूको लागि र सबैको लागि जानकारीमूलक हिसाबले हामीले आजको सेसनलाई एउटा जानकारीमूलक के कस्तो छ भ्याकेन्सीको प्रकार, के कस्तो छ यसभित्रको सिलेबसका कुराहरू एउटा सर्फेसियल रूपमा चाहिँ जानकारी दिने हिसाबले म आजको सेसनमा उपस्थित भएको छु। र अब यो भित्र के के छ, के के पढ्ने, कस्तो कस्तो कुराहरू रहेछ भन्ने विषयमा थोरै थोरै जानकारी र त्यसपछि तपाईँहरूको विज्ञापनको प्रकार अनि परीक्षाको प्रणाली, परीक्षाको समय, यो विषयमा सामान्य तपाईँले जानकारी हाम्रो दीपक सरबाट पनि पाइसक्नु भएको छ र जीके सम्बन्धी पनि सम्भवतः सरले केही न केही कुराहरू भनिहाल्नु भयो होला। र यहाँहरू सबैजनालाई अब म चाहिँ आज एउटा जानकारीमूलक हिसाबले आइक्यू खण्डको विशेष गरी र आइक्यू खण्ड मात्रै नभएर आज प्रकाशन भएको नायब सुब्बाको 2081-82 सालको भ्याकेन्सीमा के के छ त भन्ने कुराको बारेमा थोरै थोरै भन्छु। अब यो विषयमा धेरैजसो कुराहरू दीपक सरले पनि जानकारी गराइसक्नु भएको छ। नायब सुब्बाको विज्ञापन 2081 साल, अब लगभग तपाईँले हेर्न सक्नुहुन्छ धनकुटा, यो जुन लोकसेवा कार्यालय छ, धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल सातवटा स्थानमा गरेर जम्मा जम्मी भ्याकेन्सी कति छ त 256 देख्न सक्नुहुन्छ। यो टोटल भ्याकेन्सी हो र त्यसमध्ये 137वटा कोटा खुल्लामा छ। अनि विभिन्न हेर्न सक्नुहुन्छ, अब सबभन्दा धेरै त काठमाडौँबाटै हुने भइहाल्यो। यो काठमाडौँ अब यसै नै धेरै हुने अवस्था अथवा काठमाडौँबाट माग धेरै हुन्छ, त्यो थाहा नै छ तपाईँहरूलाई। र यी जुनसुकै ठाउँबाट भए पनि परीक्षाको मिति, समय र पाठ्यक्रम सबै कुरा एउटै हो। त्यसमा तपाईँले कुनै फरक तरिकाले सोच्नुपर्ने, अरू केही हो कि भनेर केही पनि सोच्नु पर्दैन। परीक्षा दिने स्थान मात्रै फरक छ। पूर्वमा धनकुटा, अब यता आएपछि जलेश्वर, काठमाडौँ, फेरि पश्चिमतिर लागेपछि पोखरा, बुटवल, सुर्खेत र दिपायलसम्म हामीले हेर्न सक्छौँ। अब यो बेलामा हामीले कोटाहरू के के छ यो स्क्रिनसट लिएर राखेर पनि पछि हेर्न सक्छौँ। म चाहिँ थोरै अब अरू हिसाबको जानकारीमा जान्छु। यो कोटाहरू सम्बन्धी तपाईँले जानकारी लिइराख्न सक्नुहुन्छ, हेरिराख्न सक्नुहुन्छ, अगाडि पनि पाइसक्नु भएको छ। सो मैले थोरै कुरा फेरि पनि रिकल गराएँ तपाईँहरूलाई, के के छ भन्ने कुरा फेरि पनि जानकारी गराएँ। यो फागुनको 17 गते दिउँसो 1 बजे फर्स्ट पेपरको इक्जाम हुँदैछ, यो ध्यान दिनु होला साथीहरू है, बुझ्नु होला। 2081 सालको फागुन महिनाको 17 गते भनेको अब लगभग लगभग 50 दिनपछि, हाराहारी 50-52 दिनपछि यो दिउँसो 1 बजे फर्स्ट पेपर अथवा फर्स्ट पेपर भनेको जीके प्लस आइक्यू को एक्जाम हुँदैछ। र यो एक्जाम अब तपाईँहरूले तयारी अगाडि बढाउनु पर्ने अवस्था आइसकेको छ। जम्मा 50-51 दिन मात्रै बाँकी छ एउटा। त्यसपछि दोस्रो पत्रको परीक्षा 2082 1 महिना 12, 13, 14, 15 हाराहारीतिर प्रशासन, अब त्यो राजस्व जति जति छ लगभग वैशाखको हात आधा आधी हारामा अथवा दोस्रो हप्ताभित्रमा यो दोस्रो पत्रको परीक्षा राखिएको छ। त्यसै गरी यो दोस्रो पत्र सबैलाई एउटै हो होइन, दोस्रो पत्र सबैलाई एउटै हो 13 गते।
अनि 14 गते तृतीय पत्रको न्याय, 15 गते प्रशासनको, अनि 16 गते फेरि लेखा परीक्षणको, त्यसै गरी राजस्वको, परराष्ट्रको पालै पालो इक्जामहरू राखिरहेछ। यो कुराहरू तपाईँले सबै जानकारी पाइसक्नु पनि भएको छ होला। मैले थोरै भने सेकेन्ड पेपर सँगै हुन्छ। तपाईँको यो परीक्षा ढाँचाको के के कुरा छ त्यसको थोरै कुरा गरिहाल्छु। अब हेर्नु होला, अब यसमा हेर्नुहोस्, यो अनुसार हेर्दाखेरि अब के छ त पाठ्यक्रममा, पाठ्यक्रमको बारेमा थोरै कुरा म जानकारी गराउँछु, हेर्नु होला। मैले जस्ताको तस्तै राखिदिएको छु, अक्षरहरू अलि सानो आएको छ, तर म सबै कुरा तपाईँहरूलाई जानकारी गराइदिन्छु। यो राख्दाखेरि तपाईँहरूलाई पनि अलिकति भेरिफाइड फिल होस्, अथेन्टिक फिल होस् भन्ने हिसाबले मैले यो तपाईँहरूलाई राखिदिएको छु। जस्ताको तस्तै लोकसेवाले पब्लिस गरेको सिलेबसभित्रको कुरा। हाम्रो लिखित परीक्षा दुईटा चरणमा हुन्छ। प्रथम चरण भनेको 100 पूर्णाङ्कको, यो के छ त भन्दा प्रिलिमिनरी टेस्ट, अथवा यसलाई अहिले भनेको छ लोकसेवाले स्क्रिनिङ टेस्ट भनेर। स्क्रिनिङ मात्रै भन्छ, यसले भनेको के भन्दा फिल्टर गर्ने मात्रै। विद्यार्थीहरू जो आइक्यू जीके पास हुन्छन् ती विद्यार्थी सामान्य परीक्षा पास भइसकेपछि अब लिखित परीक्षा अथवा तपाईँहरूको विषयगत परीक्षाको लागि तयार छन् यी विद्यार्थीहरू, हामी यी विद्यार्थीलाई क्वालिफाई गरेर लिएर गएर अर्को परीक्षामा लान सक्छौँ भनेर फिल्टर गर्ने काम मात्रै हो, स्क्रिनिङ टेस्ट मात्रै हो प्रथम चरण अहिलेको अवस्थामा। यो अहिलेको भ्याकेन्सी 2081-82 को भ्याकेन्सीबाट मात्रै लागू भएको कन्डिसन हो र यो कन्डिसन अनुसार फर्स्ट फेजमा आइक्यू जीके को इक्जाम हुन्छ र आइक्यू जीके को इक्जाममा यहाँ हेर्नुहोस्, प्रथम चरण स्टेज 1 प्रिलिमिनरी इक्जाम, बुझ्नु होला, प्रिलिमिनरी इक्जाम भनेर राखेको छ। र प्रिलिमिनरी इक्जाममा जीके र आइक्यू गरेर 100 पूर्णाङ्क 50वटा क्वेसन सोधिन्छ। हरेक क्वेसनको 2 अङ्क हुन्छ र 50वटा क्वेसनको 2 मार्क्सको दरले 100 मार्क्स तपाईँहरूको फुल मार्क्स हुन्छ। त्यसमा 45 मार्क्स ल्याउनु पर्नेछ। योभन्दा अगाडि 40 ल्याए हुन्थ्यो, 40 ल्याए हुन्थ्यो। फर्स्ट पेपरको मार्क्स पछि गएर जोडिन्थ्यो पनि। अबदेखि फर्स्ट पेपरको मार्क्स अन्तिम नतिजामा जोडिएर आउने छैन, यो जानकारी राखिराख्नुहोस्। र समय तपाईँहरूलाई जुन 50वटा क्वेसन छ, 50वटा क्वेसन समाधान गर्नलाई 45 मिनटको समय निर्धारण गरिएको छ। यो भयो फर्स्ट पेपरको इक्जामको। सेकेन्ड पेपरको केसमा द्वितीय पत्र सबैको साझा हो। द्वितीय पत्र न्याय, परराष्ट्र जुनसुकै दिनु साझा छ। द्वितीय पत्र 100 पूर्णाङ्कको हुन्छ, 40 उत्तीर्णाङ्क हुन्छ। यसमा अब तपाईँले 2 घन्टा 30 मिनट समय पाउनुहुन्छ। अब यो भित्र समसामयिक अध्ययन र सार्वजनिक व्यवस्थापन सम्बन्धी यो लिखित पत्रको भाग भयो। र लिखित पत्रको तृतीय पत्र भनेको चाहिँ सेवा समूह सम्बन्धी। सेवा समूह भनेको तपाईँ कुन सेवामा जाने, न्याय सेवामा जानेले न्याय सम्बन्धी, प्रशासनमा जानेले प्रशासन सम्बन्धी, राजस्वतिर जानेहरूले राजस्व सम्बन्धी। अब यसरी तपाईँले आफ्नो सेवा कुन छान्ने हो त्यो सेवा सम्बन्धी तपाईँहरूले सम्बन्धित विषयवस्तुको अध्ययन यसमा गर्नुहुन्छ। यसको पनि परीक्षा दोस्रो पत्रको भन्दा अब 1-2 दिनकै भित्र अथवा दोस्रो पत्र हाराहारी सँगसँगै दोस्रो र तेस्रो पत्रको परीक्षा सञ्चालन गरिन्छ। फर्स्ट पेपर चाहिँ फागुनको 17 गते, सेकेन्ड पेपर वैशाख 13 गते 2082 सालमा र बाँकी 14, 15, 16, 17 लगातार त्यसको बारेमा तपाईँलाई अगाडि पनि मैले जानकारी गराइसकेँ। यो भयो पाठ्यक्रमको ढाँचा। र यसपछि अर्को यहाँनिर मैले अझै जानकारी तपाईँलाई क्लियर होस् भन्ने हिसाबले यो के के भनेको छ त भन्ने कुरा राखिदिएको छु। यसमध्ये केही इम्पोर्टेन्ट मुद्दाहरू मात्रै म भन्छु। जस्तै यहाँ हेर्नु होला, न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सबै सेवाको लागि फर्स्ट पेपर र सेकेन्ड पेपर, प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरणको परीक्षा गरी दुई भागमा विभाजन गरियो, जसमा फर्स्ट फेज र सेकेन्ड फेज एउटै हो। त्यसमा अब हेर्नुहोस् अर्को इम्पोर्टेन्ट कुरा यहाँ हेर्नुहोस्, यो एमसिक्यूमा 20% नेगेटिभ मार्किङ छ भनेर भनेको छ। नेगेटिभ मार्किङ तपाईँले हरेक गलत प्रश्न दिने, गलत उत्तर दिने बित्तिकै तपाईँको 20% अङ्क अथवा 2 मार्क्सको 20% भनेको 0.4 अङ्क तपाईँले गुमाउनुहुन्छ एउटा प्रश्न बिगारे बराबर। मतलब तपाईँले 5वटा प्रश्न बिगार्नुभयो भने एउटा प्रश्न मिलेको खेर जान्छ, अथवा एउटा प्रश्न मिलेको जति मार्क्स आउँछ 5वटा प्रश्न बिगारेको त्यति नै मार्क्स तपाईँको काटिन्छ। मतलब एउटा बिगार्नुभयो 5वटा मिलाउनु भयो भने बराबरी भयो, 0 भयो। त्यो तपाईँले ध्यानमा राख्नुहोला। त्यसपछि अर्को हेर्नुहोला, यहाँ यो हाइलाइटै गरेर राखिएको छ, के भनेको छ अहिलेदेखि नयाँ कुरा भएको हुनाले फेरि पनि एउटा जानकारी गराउँछु। लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा प्रिलिमिनरी इक्जामिनेसन हुनेछ।
यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा अथवा स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। अन्तिममा यसको मार्क्स जोडिँदैन फर्स्ट पेपरको जीके आइक्यूको भनेर आएको छ। तर यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ। 45 मार्क्स ल्याउनु पर्यो है, 45 मार्क्स ल्याउनु पर्यो। अप्सन चुज नै गरेन भने नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन, त्यसको पनि यहाँ क्लियरली के भनेको छ ल हेर्नुहोस्। वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गरिने छैन। क्लियरली भनेको छ। मतलब तपाईँले रङ एन्सर दिनुभयो भने मार्क्स काटिन्छ, एन्सर दिनु भएन भने मार्क्स काटिने कुरा हुँदैन, एन्सर यत्तिकै नदिकन छोड्न चाहिँ पाइन्छ भनेर क्वेसनले के अरे यहाँनिर हामीलाई यो डिटेलमा सबै कुरा भनेको छ, जानकारी सबै दिएको छ। अब यसमा हामीले अरू कुरा बुझिहाल्छौँ। यो पाठ्यक्रम लागू भएको 2081 असार महिनाको 20 गतेबाट हो। योभन्दा पहिलाको सबै कुरा खारेज हुने भनेको छ। नयाँ पाठ्यक्रम, नयाँ ढाँचाबाट हाम्रो पाठ्यक्रम बनाइएको छ। यो कुरा पनि विचार गर्नुहोला। र अब म आइक्यू खण्डतिर अगाडि बढेँ। के छ त आइक्यू खण्डमा? आइक्यू खण्डको पनि सिलेबस मैले जस्ताको तस्तै राखिदिएको छु, हेर्नुहोला। अब नायब सुब्बाको आइक्यू खण्डको पाठ्यक्रम कस्तो छ यहाँ हेर्नुहोस्। यो माथिको पार्ट मैले माथिको पार्ट जस्ताको तस्तै तपाईँहरूलाई ओरिजिनल ल्याएर राखिदिएको हुनाले मैले आइक्यूको पार्ट तल राखिदिएको छु। 20वटा प्रश्न छ सोधिने, 30वटा जीके सोधिन्छ 50वटामा भने 20वटा आइक्यू सोधिन्छ र 20वटा प्रश्न हरेकको 2 अङ्क, यसले 2 मार्क्स क्यारी गर्छ एभ्री क्वेसनले। र क्वेसन अब हेर्नु होला के के छ, कुन कुन विषय छ यो भित्र, त्यो तपाईँले हेर्नु होला। अब हेर्नुहोस्, यसमा 2.1 भनेर दिएको छ शाब्दिक तार्किक परीक्षण, यसलाई भर्बल एबिलिटी टेस्ट भनेर भनिन्छ। भर्बल एबिलिटी टेस्ट अथवा भर्बल रिजनिङ टेस्ट भनेर भन्छ है, शाब्दिक बौद्धिक परीक्षण भनेर। र यो भनेको के के छ? बोध, शब्द ज्ञान, अनुक्रम भनेको लेटरहरूको सिरिज, समरूपता, समरूपता भनेको शब्दको समरूपता, अक्षरहरूको समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, त्यसै गरी मिसिङ नम्बरका कुराहरू, डिरेक्सन र डिस्टेन्स सेन्स टेस्ट, दिशा र दूरी परीक्षण, त्यसै गरी तार्किक विश्लेषण, श्रेणीक्रम भनेको पङ्क्तिक्रम अथवा ऱ्याङ्किङ अर्डर भन्छ त्यसलाई, ऱ्याङ्किङ अर्डर, भनाइ र कारण सम्बन्धी कुराहरू, आगमन निगमन, त्यसै गरी कार्य अवस्थाको सिलसिला, यो विभिन्न कुराहरू हामीलाई सोधिने गर्छ यो भित्र। र यो भित्र के के छ त भन्ने कुरा हामी पछि डिटेलमा जानेछौँ। सुरुमा बोध भनेको सामान्य बुझाइ, शब्द ज्ञान भनेको तपाईँलाई सिनोनिम एन्टोनिम सोधिन्छ कहिलेकाहीँ, यो जीके जस्तै कुरा हुन्छ यसमा। सिनोनिम एन्टोनिमका कुराहरू, शब्द सम्बन्धी तपाईँलाई कतिको जानकारी छ त्यो सोधिन्छ। अनुक्रम भनेको क ख देखि एबिसिडी अक्षरहरू जुन छ, इङ्ग्लिस नेपाली अक्षरहरू, त्यसमा हामीलाई इङ्ग्लिस अक्षर सोध्ने गरिन्छ, त्यसका सिरिजहरू प्रब्लम, यो जुन अक्षरहरूको सिरिज ए सी ई, अब के आउँछ, ए पछि बी अनि सी, फेरि सी पछि डी अनि ई, अब ई पछि एफ अनि जी आउनु पर्यो। हो, यस्तो तरिकाका प्रश्नहरू सामान्य रूपले बुझ्दाखेरि यस्तो खालको प्रश्न यो सिरिजमा सोधिन्छ। समरूपता भनेको अब जस्तो समरूपता भनेको चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई सामान्य रूपले बुझ्दाखेरि अब के के, जस्तो temperature is to thermometer, temperature is to thermometer as atmospheric pressure, इङ्ग्लिसमा आउनु सक्छ है अलिअलि कुराहरू। Atmospheric pressure equal to what, के होला यो भनेको ल भन्नुहोस्। यदि टेम्परेचर नाप्ने के भनेको, यो भन्न खोजेको कुरा के हो त भन्दा तापक्रम नाप्ने यन्त्रलाई थर्मोमिटर भनिन्छ भने एटमोस्फेरिक प्रेसर अथवा वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई के भनिन्छ त्यो जान्नु पर्यो। त्यस्तो कुराहरू सोधिन्छ यसमा है, त्यस्ता कुराहरू सोधिन्छ। त्यो तपाईँको जेनरल नलेजको कुराहरू हुन्छ, पक्कै पनि जान्नु भएको छ होला, जान्नु भएको छैन भने बिस्तारै अब त्यसको बारेमा अध्ययन गर्दै जानुपर्ने हुन्छ। वर्गीकरण भनेको दिएको मध्ये कुनै एउटा छुट्याउने। त्यसै गरी अब कोडिङ डिकोडिङ, कोडिङ डिकोडिङ भनेको हामीले अब अक्षरले कोड गर्ने, शब्दले कोड गर्ने अथवा एउटा सेन्टेन्सले नै कोड गर्ने, सङ्ख्याले कोड गर्ने विभिन्न तरिकाले आउँछ। डिरेक्सन सेन्समा अब दायाँ बायाँ मोडियो, पूर्व गयो पश्चिम गयो आदि इत्यादि कुराहरू हुन्छ। त्यसपछि म सेकेन्ड पार्टको कुरा गरेँ। सेकेन्ड पार्टमा मात्रात्मक अथवा सङ्ख्यात्मक यो बारेमा हामीलाई भनेको छ।
मात्रात्मक वा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी। अङ्क सम्बन्धी भनेको यसमा दुई थरी भाग लगाइदिन्छु म, हेर्नुहोस्। सिरिज पर्छ, एनालोजी, समरूपता, वर्गीकरण पर्यो, कोडिङ डिकोडिङ पर्यो, छोडिएका सङ्ख्या अक्षरहरू मिलाउने पर्यो, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, अङ्कगणितीय तर्क, यो एउटा खण्ड। त्यसपछि 10 कक्षासम्म 5-6 कक्षामा पढेका कुराहरू पनि कति गाह्रो लाग्छ तपाईँहरूलाई यो आइक्यू खण्ड पढ्दै गर्दाखेरि मैले त्यो देखेको छु। सो हामी यसभित्र चाहिँ के गर्छौँ भन्दा यसभित्र प्रतिशत, भिन्न र दशमलव, अनुपात, समानुपात, औसत, नाफा, नोक्सान, मिति पात्रो, समय र काम, यो चाहिँ प्योर म्याथमेटिक्स पार्ट। मिति पात्रो त प्योर म्याथ भन्दा पनि अलिकति फरक छ। बाँकी चाहिँ 10 क्लाससम्म पढेका म्याथमेटिक्सका पार्टबाट हामी हेर्छौँ। र त्यसपछि अर्को आयो अशाब्दिक तार्किक परीक्षण। अशाब्दिक भनेको चाहिँ चित्र सम्बन्धी, सबै चित्रको पार्ट हो यो, टोटल चित्र। सो नर्मल्ली है, एक्ज्याक्ट यही भन्ने त अब हामी अहिले नभनौँ, नर्मल्ली हो, किनकि लोकसेवाको सिलेबसमा जति भने पनि एक्ज्याक्ट भने अनुसार आउँछ भन्ने होइन। अब हेर्नुहोस्, यसमा 8वटा प्रश्न न्युमेरिकल खण्डबाट आउँछ, जसमा 4वटा जति प्रश्न, 3टा अथवा 4वटा प्रश्न प्योर म्याथबाट आउँछ, 8वटा भयो। त्यसै गरी 6वटा प्रश्न भर्बलबाट अनि 6वटा नन भर्बलबाट गरेर यो 20वटा प्रश्न पुर्याउँछ। नर्मल्ली चाहिँ, नर्मल्ली 100% यही होइन, टेन्टेटिभ हिसाबले यही नै हुन्छ भनेर बुझ्नु होला। यसमा नासुको सिलेबसमा खरिदारको पुरै कभर हुन्छ कि हुँदैन भन्नुभएको छ। नासुको सिलेबसमा पढेका केही कुराहरू खरिदारकोमा पढ्नु पर्दैन, तर खरिदारको तयारी गर्ने साथीहरूले अझै एक्स्ट्रा टपिकहरू पढ्नुपर्छ। एउटा दुईटा टपिक एक्स्ट्रा पढ्नुपर्छ, दुईटा तिनवटा टपिक छ एक्स्ट्रा पढ्नुपर्ने। नायब सुब्बाको भन्दा फरक पढ्नुपर्ने टपिकहरू पनि खरिदार तयारी गर्ने साथीहरूको लागि पनि छ। तर अहिले नायब सुब्बाको तयारी गर्नको लागि अथवा नायब सुब्बाको तयारी हुने क्लासमा तपाईँले क्लास लिनुभयो भने तपाईँले खरिदारको सिलेबस मजाले त्यहीबाट कभर गर्न सक्नुहुन्छ। त्यसमा अरू फरक चाहिँ खासै छैन। सानो यो आइक्यू खण्डमा चाहिँ थोरै सिलेबस नै अलिकति फरक तरिकाले प्रेजेन्ट गरिएको छ, त्यही मात्रै फरक हो, टपिकहरू एउटै छ भनेर हेर्नु होला है। ल, यो तिनवटा खण्ड हाम्रो आइक्यू भित्रको, यो तपाईँलाई मैले जानकारी गराएँ। यो खण्डहरूलाई मैले छुट्याएर यसरी क्लियर बनाएर राखिदिएको छु। यदि तपाईँहरूलाई स्क्रिनसट लिएर राख्नु मन छ, सेभ गरेर राख्नु मन छ भने नासुको पाठ्यक्रमलाई मैले छुट्याएर क्लियर तपाईँहरूले बुझ्ने हिसाबले यहाँ अगाडि राखिदिएको छु, स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ है। यो एउटा कन्डिसन भयो। यो फर्स्ट पार्ट शाब्दिक बौद्धिक परीक्षण अथवा शाब्दिक तार्किक परीक्षण भनेर राखिएको छ। त्यसै गरी दोस्रोमा हेर्नुहोस्, मात्रात्मक वा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी भनेको छ। यो खण्डको पनि के के टपिक छ त्यो सबै टपिकहरू यहाँनिर मैले तपाईँलाई सहज हुने हिसाबले राखिदिएको छु। सो तपाईँले यो पछि आफूलाई तयारी गर्दै जाँदाखेरि कुन टपिक पढेँ, कुन टपिक छुट्यो, कुन पढ्न बाँकी छ, कुन टपिक के रहेछ भनेर जान्नको लागि सबै कुरा यहाँ छ। र अर्को टपिक भनेको तपाईँहरूको नन भर्बल रिजनिङको पार्ट। नन भर्बलभित्र के के छ? अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, म्याट्रिक्स चित्र, त्रिभुज र वर्गहरूको रचना, अनि चित्र वा आकृति बनावट र विश्लेषण, बिन्दु स्थान र स्थिति, विभिन्न टपिकहरू यहाँ राखिदिएको छु मैले। यो सबै तपाईँहरूलाई जानकारी होस् भन्ने हिसाबले हो। र यसभन्दा पछाडि चाहिँ अब हामी थोरै के के रहेछ त भनेर एउटा दुईटा इक्जाम्पलहरू म तपाईँलाई देखाउँछु। के छ हामीले पढ्ने सिलेबसभित्र, के के पढ्नुपर्छ त्यसको बारेमा थोरै कुरा भनिहाल्छु। यो थोरै जानकारी मैले यहाँहरूलाई गराएँ अब। र भोलि पुस 25 गते हाम्रो हरेक हप्ता भइरहेको छ, यो जानकारी यहाँनिर मैले राखेँ। ओपन कम्पिटिसन अथवा तपाईँहरूको ओपन टेस्ट इक्जाम भइरहेको छ, तपाईँहरूले खुल्ला रूपमा आएर परीक्षा दिन पाउनुहुन्छ। यसमा पुसको 11 गते नेपालको आर्थिक अवस्था भनेर हामीले जीके खण्डको इक्जाम लिएका छौँ। 18 गते विज्ञान, प्रविधि, स्वास्थ्य र पारिस्थितिक पद्धति एवं वातावरणको बारेमा 18 गते इक्जाम सञ्चालन भयो। हरेक बिहिबार हामी 9 बजेदेखि है, हरेक बिहिबार बिहान 9 बजेबाट हाम्रो यो ओपन कम्पिटिसन इक्जाम चलिरहेको छ। त्यसमा तपाईँहरूले भोलिको इक्जामको रूपमा पुसको 25 गते अशाब्दिक तार्किक परीक्षण अथवा नन भर्बल रिजनिङ चित्र सम्बन्धी पार्टको यहाँहरूले इक्जाम दिनुहुन्छ। र यसमा प्राइज पनि राखिएको छ। Prize is just for motivation. तपाईँहरू फेरि प्राइज, यो प्राइजहरू भन्ने कुरालाई मात्रै हेरेर प्राइजको कुरालाई लिएर भन्न खोजेको त होइन, तर हामीले यो इक्जाम प्योरली अब यो स्टुडेन्टहरूलाई चाहिँ आफ्नो एउटा टेस्ट पनि गर्ने र अलिकति मोटिभेसनको पनि हिसाबले टप 5 स्टुडेन्टहरूको लागि चाहिँ हामीले प्राइज राखेका छौँ र त्यसपछि बाँकी 5 जनालाई अर्को परीक्षा भनेर यसरी राखिएको छ। र अब आइक्यू खण्डको नन भर्बल रिजनिङको इक्जाम भोलि बिहान 9 बजे हाम्रो भौतिक कक्षा पम्पाज एजुकेसनको बागबजारको कक्षामा सञ्चालन हुँदैछ। अब यसमा तपाईहरुलाई यो इक्जामको चाहिँ फी पनि राखिएको रहेछ है, फी पनि राखिएको छ, एक्जाम फी 50 रुपियाँ राखिएको छ। यो चाहिँ तपाईहरुलाई अब तपाईहरु मध्येबाटै अब राम्रो परीक्षा गर्नेहरूको लागि पुरस्कार अथवा मोटिभेसन स्वरूप हामीले त्यो उपलब्ध गराउँदै आएको हुनाले एक्जाम फी पनि राखिएको छ। र यसमा अब अशाब्दिक अथवा नन भर्बल पार्टको भोलि तपाईहरुलाई एक्जाम हुँदैछ 9 बजे बिहान, तपाईहरु आउन सक्नुहुन्छ है। यो तपाईहरुलाई मैले जानकारीमूलक हिसाबले राखेँ। र यसभन्दा पछाडि फेरि अब हामी के के छ त सिलेबसमा पढ्ने कुरा के के हो त, थोरै थोरै कुरा चाहिँ गरिहाल्छु म। र तपाईहरुलाई जानकारी फेरि पनि मैले गराएँ, हाम्रो भौतिक कक्षा पनि सञ्चालन भइरहेको छ। अनलाइन क्लास त हरेक दिन तपाईहरुको केही समय अगाडिदेखि नै सञ्चालन पनि भइरहेछ। अब नयाँ कक्षा, अब आजैबाट हामी यो कक्षालाई अब नयाँ कक्षामा रूपान्तरण पनि गर्छौँ। र तपाईहरुको जुन भौतिक रूपमा पनि कक्षाहरू सञ्चालन भइरहेको छ बागबजारमा, यदि भौतिक कक्षामा पनि उपस्थिति तपाईहरुले अब भनौँ न भौतिक कक्षा लिएरै अगाडि बढ्छु अथवा भौतिक कक्षामै तयारी गर्छु भन्ने हिसाबले पनि तपाईहरु यदि लिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले हाम्रो हेल्पलाइन नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9811332116। यसमा तपाईहरुले सम्पर्क गरेर बाँकी सबै कक्षाहरू कसरी चल्छ के हुन्छ भन्ने बारेमा जानकारी पाउनुहुन्छ। हाम्रो सम्पूर्ण कक्षाहरू एप्लिकेसनको थ्रुबाटै चल्छ। तपाईहरु एपमा जोडिसकेपछि तपाईहरुलाई कुनै फर्दर अरू केही टेन्सन गरिराख्नु पर्दैन। तपाईहरुलाई पिडिएफ फाइलहरू, तपाईहरुको रेकर्डेड भिडियोज लगायतका सम्पूर्ण तपाईहरुलाई नोटिसदेखि लिएर क्लासको सम्पूर्ण जानकारीहरू तपाईहरुलाई त्यहीँ आउँछ। अनलाइन इक्जामको पनि लिङ्क त्यहीँ नै पाउनुहुन्छ। ओपन कम्पिटिसनको पनि तपाईहरुलाई अनलाइनमा इक्जाम हुन्छ, तर अनलाइनमा भोलि चाहिँ हामी क्वेसन राखिदिन्छौँ। यो ओपन इक्जाम भएको हुनाले अरू इक्जाम चाहिँ रेगुलर तपाईहरुको रेगुलर जुन हप्ताको रूपमा साप्ताहिक रूपमा भइरहेको इक्जाम चाहिँ भइरहेको छ, त्यो चाहिँ तपाईहरुले रेगुलर रूपमा साप्ताहिक रूपमा जस्तो आज पनि सञ्चालन भयो जीके आइक्यूको परीक्षा, यसरी परीक्षा चाहिँ तपाईहरुलाई हरेक हप्ता भौतिक र अनलाइन दुवै माध्यममा यो नमुना परीक्षाको रूपमा चाहिँ हामीले परीक्षा सञ्चालन गरिरहेको छौँ। यसमा फर्स्ट पेपरको चाहिँ बुधबार छ अनि सेकेन्ड पेपर थर्ड पेपरको शनिबार पनि इक्जामहरू तपाईँहरूको सञ्चालन भइरहेको छ, यो पनि जानकारी गराएँ। र अब के के छ त यसमा सामान्य रूपले जो जो साथीहरू नयाँ तयारी गर्ने सोचमा हुनुहुन्छ, के रहेछ त नायब सुब्बाभित्र के रहेछ पढ्नुपर्ने कुराहरू भन्ने भर्खर तयारी गर्ने सोचमा हुनुहुन्छ भने यहाँहरूलाई म थोरै एउटा दुईटा जानकारीमूलक कुराहरू चाहिँ अगाडि सेयर गरिहाल्छु। जस्तो मैले कुरा गरेँ अगाडि नम्बर सिरिज अथवा श्रेणीक्रम भनेर, अब त्यो बेलामा के छ त भनेर हेर्नुहोला। यहाँनिर श्रेणीक्रम पुरा गर्ने सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यस्तो खाले प्रश्न आउँछ सिरिज भन्ने टपिकबाट, र त्यो कसरी बुझ्ने त अब भन्ने कुरा चाहिँ म नयाँ साथीहरूको लागि, जो जो साथीहरू अलिअलि तयारी गर्नुभएको छ तपाईँले त बुझ्नु भएको छ, नयाँ साथीहरूको लागि यसको बारेमा थोरै जानकारी मैले गराएँ। जस्तो इक्जाम्पल, एउटा दुईटा इक्जाम्पल देखाउँछु। यो 25 भनेको 5 को स्क्वायर, 36 भनेको 6 को स्क्वायर, 49 भनेको 7 को स्क्वायर, 7 इन्टु 7 49, 64 भनेको 8 इन्टु 8 8 को स्क्वायर भनेपछि यो सिरिज त के रहेछ त भन्दाखेरि यसमा 5 स्क्वायर, 6 स्क्वायर, 7 स्क्वायर, 8 स्क्वायर, मतलब स्क्वायर नम्बरहरू आइरहेछ। अब 9 को स्क्वायर आउनुपर्छ, 9 को स्क्वायर भनेको 9 इन्टु 9 81 हुनुपर्छ भनेर यसरी खोज्नुपर्छ। सिरिज भन्ने टपिकमा हामीले पढ्ने प्रश्नहरू यस्तो खालको हुन्छ। यो तपाईँलाई जानकारीमूलक हिसाबले मात्रै राखेँ मैले। त्यसपछि ओल्ड क्वेसन्सहरू तपाईँहरूलाई मै उपलब्ध गराउँछु। आइक्यूको चाहिँ, आइक्यूका पुराना क्वेसन्सहरू, योभन्दा विगतका वर्षहरूमा सोधेका प्रश्नहरू तपाईँले पाउनुहुन्छ कि के अरे पाइन्छ कि पाइँदैन, तपाईँहरूले पुरानो क्वेसन्सहरू हामी इक्जामकै रूपमा राखिदिन्छु म, र यो पुरानो क्वेसनको रूपमा तपाईँहरूले मजाले पाउनुहुन्छ। त्यसमा तपाईँले अरू केही गर्नु पर्दैन। आइक्यू खण्डको चाहिँ ओल्ड क्वेसनलाई तपाईँ कहीँ जानु पर्दैन। नायब सुब्बाको, खरिदारको इक्जामको जो जो पुरानो छ, पुरानो इक्जामहरू, ती सबै क्वेसनहरू तपाईँले पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले अरू केही गर्नु पर्दैन है। ल अर्को प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर 2 मा जस्तो यस्तो खालको इक्जाम्पल मैले एउटा दिएँ। यो एनालोजी भन्ने टपिकको बारेमा थोरै कुरा मैले भनिहालेँ। जस्तो हेर्नुहोस् त, दिएको जोडी जस्तै मिल्ने विकल्प छान्नुहोस् भनेर एनालोजी भन्ने टपिकमा क्वेसन सोध्छ नम्बरको पार्टमा है। यो चाहिँ नम्बरको एनालोजीमा शब्दको छुट्टै कुरा छ। अब एउटा इक्जाम्पल दिएर म तपाईँलाई थोरै, अब तपाईँहरूसँग तपाईँहरूको क्वेसन्सहरू छ भने ती क्वेसन्सहरूलाई एड्रेस गर्नतिर लाग्छु। जस्तो दिएको जोडी जस्तै मिल्ने जोडी छान्नुहोस् भन्यो, यो जोडी जस्तै अब यसको जोडी खोज्नुहोस् भनेर भन्यो, मतलब यो 39 को 27 भए 36 को कति हुन्छ भनेर सोध्यो। यो खालको प्रश्न अघिल्लो वर्ष गण्डकी प्रदेशले सोधेको थियो।
अब हेर्नुहोस्, यो बेलामा 39को 27 भनेको कसरी त भन्दा 3 इन्टु 9, 39को 3 र 9लाई गुणन गरियो भने 27 हुन्छ। त्यसै गरी 36को 3 र 6लाई गुणन गर्यो भने 3 इन्टु 6 18 हुन्छ भनेर यसरी भन्नुपर्ने हुन्थ्यो। हो, यस्तो कुराहरू तपाईँहरूले अब पढ्नुपर्ने हुन्छ यो एनालोजी भन्ने पार्टमा। त्यसै गरी अब एउटा अन्तिम इक्जाम्पल म फेरि नम्बरकै पार्टबाट राखिदिन्छु। जस्तो हेर्नुहोस्, 3 नम्बरमा दिएको मध्ये कुन विकल्प अरूभन्दा फरक छ? सङ्ख्याहरूको वर्गीकरण भन्ने टपिक हो, क्लासिफिकेसन भन्ने टपिक हो, क्लासिफिकेसन अफ नम्बर्स, सङ्ख्याहरूको वर्गीकरण भन्ने टपिक हो। यसमा दिइएको मध्ये कुन विकल्प अरूभन्दा फरक छ भनेर खोज्नुपर्ने हुन्छ। अब त्यसको लागि कस्तो हो त कुरा भन्दा त्यो पनि म थोरै जानकारी गराइहाल्छु। ल हेर्नुहोस्, जस्तो यो 31 भनेको के हो? 31 भनेको रुट सङ्ख्या हो। रुट सङ्ख्या भनेको त्यस्तो सङ्ख्या जुन सङ्ख्यालाई एकले भाग जान्छ, आफैले भाग जान्छ, बाँकी कुनै सङ्ख्याले भाग जाँदैन, त्यो रुट सङ्ख्या हो 31। यो 37लाई पनि अरू कुनै सङ्ख्याले भाग जाँदैन, यो पनि रुट हो। त्यसै गरी 41 भन्ने सङ्ख्या पनि रुट सङ्ख्या हो, यसलाई पनि अरू कुनै सङ्ख्याले भाग जाँदैन। तर त्यहाँ 33 मात्रै एउटा त्यस्तो सङ्ख्या हो जुन सङ्ख्यालाई अरू सङ्ख्याले भाग जान्छ अथवा 3ले भाग जान्छ, 11ले भाग जान्छ। भनेपछि तपाईँले बुझ्नु पर्यो 31, 37 र 41 रुट सङ्ख्या अथवा प्राइम नम्बर हुन्, तर है प्राइम नम्बर हुन्, तर 33 भनेको प्राइम नम्बर होइन, कम्पोजिट नम्बर हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र त्यसरी त्यो सङ्ख्यालाई चाहिँ आउट गर्नुपर्ने हुन्छ। हो, यस्तो तरिकाले विभिन्न लजिकहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू तपाईँहरूलाई रेगुलर सेसनमा सम्पूर्ण रूपमा के हो प्राइम नम्बर भनेको, भनौँ न रुट सङ्ख्या भनेको के हो, स्क्वायर नम्बर क्युब नम्बर के हो, यो सबै विषयमा चाहिँ तपाईँहरूलाई डिटेलमा म क्लासमा जानकारी गराउँछु रेगुलर सेसनहरूमा। हामी भोलि पर्सि, म भोलि सम्भवतः अब भोलि र पर्सि हामी हेर्छौँ, अब समय व्यवस्थापन गरेर हामी पालै पालो यहाँहरूलाई चाहिँ डेमो क्लासको रूपमा क्लास पनि दिन्छौँ। कस्तो हुन्छ, के हुन्छ, तपाईँलाई के के हुन्छ त्यसको जानकारी, कस्तो कस्तो कुराहरू पढ्नुपर्छ, एक दुई दिन तपाईँहरूले निःशुल्क रूपमा पनि तपाईँहरूले भनौँ न अब त्यो ओरिएन्टेसनको हिसाबले, जानकारीमूलक हिसाबले तपाईँले सेसनहरू पाउनुहुन्छ, सम्पूर्णलाई त्यो चाहिँ निःशुल्क हुन्छ। बाँकी चाहिँ तपाईँहरूले अब रेगुलर सेसनको लागि चाहिँ अब मैले अगाडि भनेको सम्पर्क नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँहरूलाई अब बाँकी अरू कुनै पनि किसिमको जानकारी चाहियो भने यहाँहरूले पम्पाज एजुकेसनमा र मलाई पर्सनल्ली पनि फेसबुक पेज मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि अब आज चाहिँ हामी जस्ट एउटा जानकारीमूलक हिसाबले हाम्रो भ्याकेन्सी आइसकेको छ, तयारीमा जुट्ने बेला आइसकेको छ। अब 50-51 दिनमा फर्स्ट पेपरको इक्जाम छ आइक्यू जिकेको, र त्यो इक्जाम अब पहिलो पटक योपालि स्क्रिनिङ टेस्टको रूपमा मात्रै हुँदैछ र 40बाट बढाएर तपाईँहरूको पास मार्क्सलाई 45 पुर्याएको अवस्था छ। यो बेलामा अब कसरी तपाईँहरूले चाहिँ सिलेबसलाई कभर गर्ने, कुन हिसाबले अगाडि बढ्ने, कसरी तयारी गर्ने भन्ने कुराको अब तपाईँहरूलाई अझै अगाडिको दिनहरूमा जानकारीमूलक हिसाबले म फेरि उपस्थित हुन्छु र कक्षा लिन इच्छुक साथीहरूले चाहिँ कक्षामा जोडिएर अब तयारीलाई चाहिँ व्यापक रूपमा चलाइहाल्नु होला। अब पनि ढिला गर्नुभयो भने तपाईँहरूलाई गाह्रो हुनेवाला छ। अब एकदम आफ्नो स्पिड, आफ्नो एउटा डेडिकेसन, आफ्नो एउटा टाइम, सबै कुरा तपाईँहरूले बढाउनु होला। यो चाहिँ जानकारी गराएँ। नासुको लागि +2 पास, खरिदारको लागि 10 पासले नै हुने हो। तर अब बिस्तारै त्यो कुरा पनि परिमार्जन हुनसक्छ, किनकि +2 पास राख्ने भन्ने हिसाबले पनि कुरा भइरहेको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। How to cross 90 in second paper, त्यो चाहिँ अब लोकसेवाको वेबसाइट ह्याक गरेर मात्रै सम्भव होला, नत्र सम्भव छैन है। सेकेन्ड पेपरमा 90 मार्क्स ल्याउनु भनेको तपाईँहरूले लोकसेवाको सिलेबस के भनौँ न अब वेबसाइटै ह्याक भयो भने मात्रै होला, नत्र त्यो कुरा भनेको लगभग लगभग असम्भव कुरा जस्तै हो। फर्स्ट पेपरमा बरु ल्याउन सकिन्छ होला राम्रो गर्नुभयो भने, सेकेन्ड पेपरमा त्यो गाह्रो छ है। ल, आजको लागि मैले एउटा जानकारीमूलक सेसनको रूपमा यो सेसन राखेँ। सम्भवतः अगाडि पनि तपाईँहरूको अरू पनि सेसन्सहरू छ र बाँकी सेसन्सहरू हाम्रो प्राविधिक सरले हाम्रो प्रशासनबाट यहाँलाई जानकारी आउनेछ। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। हामी भोलिदेखि निरन्तर क्लासलाई अगाडि बढाउँछौँ, रेगुलर सेसनमा भोलिदेखि अगाडि बढाउँछौँ र त्यसमा अब अहिलेलाई म बिदा हुन्छु, बाँकी हाम्रो टिमलाई म अगाडि राख्छु है त। गुड नाइट साथीहरू, सी you all. भोलिदेखि हामी रेगुलर सेसनमा भेट्छौँ है त।
ल, धेरै धेरै धन्यवाद सरलाई। हाम्रो एभ्री डे अब तपाईँहरूलाई एक्ज्याक्ट भन्नुपर्दा 53 डेज ओन्ली बाँकी रहेको छ। तपाईँहरूलाई यो टाइम इन्टरभलमा एक्जामको अघिल्लो दिनसम्म every day GK and IQ हामीले त्यो टार्गेट गरेर हामीले राख्छौँ भने प्लस रिटर्न, किनभने तपाईँहरूलाई सेकेन्ड र थर्ड पेपरमा चाहिँ फर्स्ट पेपरको काउन्ट हुँदैन प्लस रिटर्न है। त्यही भएर रिटर्नमा पनि तयारी गर्नुपर्ने हुन्छ। जसले फर्स्ट पेपरमा 45 मार्क्स एबोभ ल्याउने कन्फर्म हुनुहुन्छ अथवा फुल कन्फिडेन्स छ, उहाँहरूले रिटर्न पनि बिस्तारै तयारी गर्दै जानुपर्छ, किनभने तपाईँहरूको मेन कम्पिटिसन भनेको रिटर्नमा हो। एभ्री विक हामीले दुईवटा मोडल टेस्ट लिन्छौँ, मोडल टेस्ट र एउटा चाहिँ रिटर्न टेस्ट लिन्छौँ है। र हेर्नु होला एभ्री विक है, यो चाहिँ एकचोटि एडमिसन गरेपछि एभ्री विक, यो चाहिँ अनलाइनलाई पनि हुन्छ फिजिकललाई पनि हुन्छ है। अब फिजिकललाई चाहिँ हामीले यो रिटर्नको पनि चेक गरेर दिन्छौँ, तर अनलाइनलाई चाहिँ त्यो चेक गर्ने माहौल अहिले हामीले तपाईँहरूलाई सुविधा यो दिएको छैनौँ। त्यसको लागि एक्स्ट्रा तपाईँहरूले एक्जाम प्याकेज भनेर हामीले लिएर आउँदैछौँ। एक्जाम प्याकेजमा तपाईँहरू जोडिनु भयो भने अनलाइन साथीहरूलाई पनि रिटर्नको पनि तपाईँहरूले रिटर्न लेखेर हामीलाई पठाउनु हुनेछ, हामीले त्यसलाई प्रिन्ट गरेर विषय विज्ञलाई दिन्छौँ, त्यसपछि उहाँहरूले चेक गरेर फेरि हामीले स्क्यान गरेर हजुरलाई पठाउने चाहिँ हामीले एक्जाम प्याकेज भनेर हामीले छुट्टै एउटा बनाउँदैछौँ। त्यो गर्यो भने तपाईँहरू जुनसुकै पनि देशको जुनसुकै पनि कुनामा बसेर पनि तपाईँहरूले आफ्नो सेकेन्ड पेपरको पनि तयारी गर्न सक्नुहुन्छ है त। त्यो कुरा जानकारी गराएँ। र अहिले विशेष भनेको जिकेआइक्यू हो। अब तपाईँहरू अहिलेदेखि नै रिटर्नमा मात्र लागिरहने, रिटर्न मात्र गरिरहने, तर फर्स्ट पेपरमै गुल्ड्यो भने त काम भएन। त्यही भएर फर्स्ट पेपरको लागि टार्गेट गर्नु होला। तपाईँहरू फर्स्ट 100 जनालाई हामीले 500 रुपिस डिस्काउन्ट पनि दिने घोषणा गरिसकेको छौँ। तपाईँहरूले आज भोलिमा एडमिसन गर्नुभयो भने तपाईँहरूलाई 500 डिस्काउन्ट हुन्छ। तपाईँहरूलाई फर्स्ट पेपरको अल पेपरको फी है, अल पेपरको फी चाहिँ तपाईँहरूलाई 8000 हो। यहाँ धेरै कलहरू मेसेजहरू आइरहेको छ साथीहरू, तपाईँहरू पनि अब जोडिन सक्नुहुन्छ। रेगुलर रूपमा क्लास हुन्छ हाम्रोमा, रेगुलर क्लासमा। र तपाईँहरूलाई अल पेपर अनलाइन क्लास र फिजिकलको लागि अल पेपरको लागि चाहिँ तपाईँहरूलाई 16,000 हो। यो एक्जामको अघिल्लो दिनसम्म एकचोटि कोर्स कम्प्लिट हुन्छ फिजिकलमा भने, अनलाइनमा चाहिँ तपाईँहरूले अप टु एक्जामको अघिल्लो दिनसम्म हुन्छ है त। र हाम्रो वेबसाइटको बारेमा भन्नुभयो होला, हाम्रो वेबसाइट अझै अपडेट गर्दैछौँ। अहिले पनि तपाईँहरूलाई हामीले धेरै म्याटेरियलहरू राखिदिएको छौँ, pampaseducation.com.np मा तपाईँले हेर्न सक्नुहुन्छ। ल, हाम्रो महेश कली सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्छु। हाम्रो विशेष रिटर्नको लागि चाहिँ सर प्रख्यात हुनुहुन्छ, उहाँले तपाईँहरूलाई एकदमै सरल तरिकाले रिटर्नको लागि चाहिँ तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। बाँकी तपाईँहरूको हातमा हो, त्यही भएर सबैजना चाहिँ रिटर्नको लागि चाहिँ रेडी हुनुहोला। ए फर्म भर्ने वेबसाइट भन्नुभएको रहेछ, psc.gov.np मा जानुहोस् न, लोकसेवा आयोगको आधिकारिक वेबसाइटमा जानुहोस्, त्यहाँ अनलाइन फर्म भन्ने एउटा बटन छ, त्यहाँ क्लिक गरेर फर्म भर्न सक्नुहुन्छ है। ल, अब चाहिँ हाम्रो महेश कोहली सरलाई welcome गर्छु। सर जोडिसक्नु भएको छ र रिटर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने रिटर्नको पनि हाम्रोमा रेगुलर क्लास हुन्छ, एउटा क्लास हरेक दिन हुन्छ, जिके हुन्छ, आइके हुन्छ। त्यसरी हामी सहजीकरण तपाईँहरूलाई गर्छौँ। तपाईँहरूलाई एडमिसन गर्न मन छ, डिस्काउन्टमा पढ्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर भर्खरै मेसेज गर्दा हुन्छ। तपाईँहरू टप 10मा पर्नु पर्यो, टप 100मा पर्नु पर्यो है त। आज क्लास पनि छ, दुर्गा सरको क्लास पनि छ, ओरिएन्टेसन पनि हुन्छ, क्लास पनि हुन्छ, नआत्तिकन हेर्नु होला है त।
गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई पम्पाज एजुकेसनमा। जति पनि साथीहरू यो हाम्रो पम्पाज एजुकेसनको फेसबुक लाइभ मार्फत यो प्लेटफर्ममा जोडिनु भएको छ, सबै साथीहरूलाई एकमुष्टमा सन्ध्याकालीन अभिवादन र स्वागत गर्न चाहन्छु। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने क्लियर छ सर भन्नुभएको छ। ल ल, धेरै धेरै धन्यवाद तपाईहरुलाई। अब म धेरै चाहिँ भूमिका नबाँधिकन आज मात्रै नासुको चाहिँ सङ्घीय नासुको विज्ञापन आएको छ भारी सङ्ख्यामा, र एउटा मात्रै तपाईहरुको लेखाको चाहिँ योपालि नखुल्ने भन्ने थियो, लेखाको विज्ञापन आएको छैन। बाँकी चाहिँ तपाईको के अरे प्रशासन, राजस्व, न्याय, त्यसपछि लेखा परीक्षण र परराष्ट्रको विज्ञापन आइसकेको छ। जति पनि साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, जति पनि साथीहरू अब तयारी गरेर यही वर्ष चाहिँ पोस्टिङ हुने तर्खरमा हुनुहुन्छ, उहाँहरूको लागि पम्पाज एजुकेसनले चाहिँ विभिन्न तयारी कक्षाहरू सुरु गरिसकेको छ। ह्युमन राइट्समा ल अब मेरो कुरा सुन्नुहोस् है। अब मैले चाहिँ तपाईँहरूको रिटर्न पेपरको सहजीकरण गर्छु पम्पाज एजुकेसनबाट र रिटर्न पेपरको बारेमा तपाईँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। यो पालि भनेको तपाईँहरूको कम्पिटिसन हुने भनेको रिटर्न पेपरमै हो। फर्स्ट पेपरको जोडिन्थ्यो पहिला, तर अहिले जोडिँदैन। तसर्थ तपाईँहरूको नाम निस्किने ननिस्किने भन्ने कुरो तपाईँहरूको चाहिँ रिटर्न पेपर कस्तो छ, तपाईँको लेखन सिप कस्तो छ, तपाईँले कस्तो फर्मेटमा लेख्नुहुन्छ र तपाईँसँग कन्टेन्ट कतिको छ, कस्तो कन्टेन्ट दिनुहुन्छ, कस्तो क्वेसन सोद्धाखेरि चाहिँ मतलब घुमाएर क्वेसन सोध्यो भने पनि त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ त्यो कुरामा डिपेन्ड गर्दछ। तसर्थ त्यो फर्मेट दिने जिम्मा चाहिँ हाम्रो हुन्छ। म लगायत अरू साथी अरू सरहरू हुनुहुन्छ, हाम्रो कमल भूषाल सर हुनुहुन्छ, एनपी खनाल सरहरू हुनुहुन्छ, हामी सबै सरहरू मिलेर तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। यति जानकारी गराउँछु। र अब हामीले चाहिँ सेकेन्ड पेपरमा पढ्नुपर्ने भनेको एउटा समसामयिक अध्ययन है, समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन है, सार्वजनिक सेवा व्यवस्थापन भन्ने एउटा व्यवस्थापन भन्ने चाहिँ सेकेन्ड पेपर द्वितीय पत्र हो। यसबाट चाहिँ 100 मार्क्सको क्वेसन तपाईँहरूलाई आउँछ। 100 मार्क्स यस तिनवटा खण्ड छन् यसमा, खण्ड ए, खण्ड बी र चाहिँ खण्ड सी भनेर तपाईँहरूको तिनवटा खण्ड छन्। खण्ड एमा चाहिँ नेपालको हजुरको यो भौतिक क्लास, ए हाम्रो भौतिक क्लास चाहिँ हुन्छ है, तपाईँको बागबजारमा हुन्छ, त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल अब नेपालको भौगोलिक सामाजिक र आर्थिक अवस्था भन्ने छ। आर्थिक अवस्था भन्ने चाहिँ खण्ड ए छ। संवैधानिक व्यवस्था र सरकार भन्ने अर्को छ र सार्वजनिक सेवा सञ्चालन तथा व्यवस्थापन भन्ने अर्को छ। तिनवटा खण्ड छन्। तिनटै खण्डमा फर्स्ट खण्डबाट चाहिँ तपाईँहरूलाई 35 अङ्कको सोध्छ, सेकेन्ड खण्डबाट पनि 35 अङ्कको सोध्छ भने सरी है यो चाहिँ यसमा है। ल फर्स्ट खण्डबाट 35 अङ्कको सोध्छ, सेकेन्ड खण्डबाट 35 अङ्कको सोध्छ भने थर्ड खण्डबाट चाहिँ तपाईँहरूको 30 अङ्कको प्रश्नहरू सोध्ने गर्दछ। यसमा चाहिँ 5वटा क्वेसनहरू 5 अङ्कको 25 र एउटा क्वेसन 10 अङ्कको, यस्तै यसमा पनि र यसमा चाहिँ एउटा 10 अङ्कको बाँकी 5 अङ्कको क्वेसनहरू सोध्ने गर्दछ है। ल अब यति कुरा तपाईँहरूलाई चारवटा क्वेसन चाहिँ 5 अङ्कको र एउटा 10 अङ्कको सोध्ने गर्दछ। यसबाट यति कुरा जानकारी गराइसकेपछि अब तपाईँहरूले तयारी कसरी गर्ने त भन्ने कुराको सन्दर्भमा म अलिकति तपाईँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। तयारी गर्दाखेरि तपाईँहरूले मेन कुरो ध्यान दिनुपर्ने भनेको लिखित भएकोले तपाईँहरूले लेखेको नम्बर पाउनुहुन्छ। लिखित पेपर भएकोले तपाईँहरूले जति लेख्न सक्नुहुन्छ, कन्टेन्ट जति दिन सक्नुहुन्छ अनि विषयवस्तुमा फोकस भएर जति लेख्न सक्नुहुन्छ त्यति नै नम्बर आउने हो। फर इक्जाम्पल तपाईँहरूलाई क्वेसन सोध्छ, मानौँ एउटा सिम्पल क्वेसन मैले उसको रूपमा लिएँ, के को रूपमा लिएँ, इक्जाम्पलको रूपमा, जस्तो मौलिक हकको महत्त्व लेख्नुहोस् भनेर सोध्यो ल मानौँ है। मौलिक हकको महत्त्व लेख्नुहोस् भनेर सोध्यो, मौलिक हकको महत्त्व लेख्नुहोस् भनेर सोध्यो। कति नम्बरमा सोध्यो तपाईँलाई? 5 नम्बरमा सोध्यो। अब हाम्रो बानी के हुन्छ भन्दा मौलिक हक लेख्छौँ हामी होइन, सुरुमा मौलिक हक लेख्छौँ, त्यसको परिभाषा लेख्छौँ, त्यसको परिभाषा लेखिसकेपछि त्यसपछि कहाँ जान्छौँ हामी? मौलिक हकको महत्त्वमा जान्छौँ हो, मौलिक हकको महत्त्वमा जान्छौँ। त्यसपछि यसका महत्त्वहरू चाहिँ के गर्छौँ हामी? लेख्छौँ। तर हामीलाई सोधेको के हो? मौलिक हकको महत्त्व। हामी लेख्छौँ के? मौलिक हकको परिचय लेखेर बस्छौँ हो। यस्तैले तपाईँहरूलाई यो लेखाइ त्यति प्रभावकारी मानिँदैन, किनकि हामीलाई जे सोधेको छ, मौलिक हकको महत्त्व तपाईँ के अरे परिचय तपाईँहरूलाई आउँछ, राम्रै आउँछ, यसमा मजाले तपाईँहरू लेखिदिनुहुन्छ। मौलिक हकको महत्त्वमा तपाईँहरूले भोलुम पुर्याउन सक्नुहुन्न।
हो। त्यो मतलब के हो, हामीलाई जे सोधेको छ त्यो हामीले लेखेनौँ, जे सोधिएको छैन त्यसमा हामीले फोकस गऱ्यौँ। यसले गर्दाखेरि तपाईँहरूको मार्क्स आउँदैन है। तसर्थ हामीले के गर्नुपर्छ भन्दा जे सोधेको छ, यदि तपाईँले चाहिँ मौलिक हकको परिचय दिई यसको महत्त्व लेख्नुहोस् भनेर 2+3 मा छुट्याएको छ, 2+3 मा छुट्याएको छ, अर्थात् 1 + 4 मा छुट्याएको छ भने त्यति बेला मौलिक हकको परिचय भनेर छुट्टै टपिक लेखेर चाहिँ त्यसको परिचय दिने हो। यदि तपाईँलाई डाइरेक्ट चाहिँ मौलिक हकको महत्त्व लेख्नुहोस् भनेर सोधेको छ भने, मौलिक हकको महत्त्व लेख्नुहोस् भनेर सोधेको छ भने हामीले के गर्नुपर्छ, डाइरेक्ट के, ल मानौ यो प्रश्न नम्बर 1 मा सोध्यो, यो मानौँ है, ल खण्डक चाहिँ ख को प्रश्न नम्बर 1 मा सोध्यो, गर्ने कसरी, प्रश्न नम्बर 1 को उत्तर भन्ने टक्क बिचमा है, प्रश्न नम्बर 1 को उत्तर भन्ने अन्डरलाइन गर्ने, यो चाहिँ हाइलाइट गर्ने, म प्रश्न नम्बर 1 को उत्तर लेख्दैछु है भन्ने टक्क हेर्ने बित्तिकै प्रश्न नम्बर 1 जुन क्वेसन पनि लेख्नुहुन्छ तपाईँहरू है, जुन परिचय र महत्त्व फरक छ सर, फरक छ है, फरक छ। अब गर्ने कसरी, तपाईँहरूलाई सोधेको के छ यहाँ, मौलिक हकको परिचय लेख्नुहोस् त भनेको छैन नि त, मौलिक हकको महत्त्व लेख्नुहोस् भनेको छ। तसर्थ सिधा सिधा तपाईँहरू विषयवस्तुमा प्रवेश गर्नुहोस् है। मौलिक हकको के अरे महत्त्व भनेर लेख्नुहोस् हो, मौलिक हकको महत्त्व। ल अब हेर्नुहोस् है, अब मेरो कुरा सुन्नुहोस्। अब डाइरेक्ट स्टार्ट कसरी गर्ने, हामीले मौलिक हकको महत्त्व सोधेको छ, अब एक लाइन यहाँ बरु भित्र उसको ध्यान आकर्षण गर्नका लागि ब्याकग्राउन्ड तपाईँहरू लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ भन्दाखेरि संविधानले नै मौलिक हक, संविधानले नै मौलिक हक भनी तोकेका तथा उल्लङ्घन हुँदा है, उल्लङ्घन हुँदा कानुनी उपचारको ल उपचारको है, उपचारको व्यवस्था समेत संविधानमै ल संविधानले नै गरेका आधारभूत हकहरू है, आधारभूत हकहरू मौलिक हक हुन्, मौलिक हक हुन्, मौलिक हक हुन्, जसको महत्त्व निम्न बमोजिम छ भनेर टक्क यसरी ब्याकग्राउन्ड सहित स्टार्ट गर्ने। बरु यो धेरै नलेखे हुन्छ क्या, संविधानले नै मौलिक हक भनी उल्लेख गरेका आधारभूत अधिकारहरूलाई मौलिक हक भनिन्छ, जसको महत्त्व देहाय बमोजिम छ भनेर भन्न सक्नुहुन्छ है, जसको महत्त्व देहाय बमोजिम छ भनेर। अब है यसको महत्त्व के छ? पहिलो महत्त्व भनेको नागरिकका आधारभूत अधिकारहरूको ल नागरिकका आधारभूत अधिकारहरूको के गर्न? रक्षा गर्न पहिलो बुलेट हो। अब दोस्रो बुलेटमा के भन्न सक्नुहुन्छ भन्दाखेरि टक्क फर्मेटिङ है, कहाँबाट सुरु गरे अनि कहाँ आएँ म है। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ, लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न हो, राज्य व्यवस्थाको स्थापना गर्न। त्यसपछि मानव अधिकारको है, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न हो, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न। त्यसपछि अर्को लोकतन्त्रका लोकतान्त्रिक शासन व्यवस्थालाई है, लोकतान्त्रिक शासन व्यवस्थालाई, लोकतान्त्रिक शासन व्यवस्थालाई के बनाउन? मजबुत बनाउन भनेर भन्न सक्नुहुन्छ है, मजबुत बनाउन। त्यसपछि नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको रक्षा गर्न हो, रक्षा गर्न। त्यसपछि अर्को के? कानुनी शासनको, कानुनी राज्यको है, कानुनी राज्यको प्रत्याभूति दिलाउन है, प्रत्याभूति दिलाउन, कानुनी राज्यको प्रत्याभूति दिलाउन। त्यसपछि अर्को के? कमजोर वर्गको सुरक्षा, त्यसपछि सशक्तिकरण, कमजोर वर्गको सुरक्षा, सशक्तिकरण र विकास गर्न, त्यसपछि अर्को के भन्दाखेरि राज्यको अर्थात् सरकारको है, सरकारको स्वेच्छाचारिता है, सरकारको स्वेच्छाचारिताको अन्त्य गर्न, ल सरकारको स्वेच्छाचारिताको अन्त्य गर्न। त्यसपछि सामाजिक न्याय प्रवर्धन गर्न हो, सामाजिक न्याय प्रवर्धन गर्न। अब यस्ता यस्ता बुलेटहरू तपाईहरुले ल 10वटा मैले लेखिदिइसकेँ है, 5 नम्बरमा सोधेको 10वटा बुलेट। अब एक दुईवटा तपाईहरुले के गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। हो, यसरी तपाईहरुले लेख्नुभयो भने है, यसरी तपाईहरुले लेख्नुभयो भने अब लगभग भोल्युम पुग्छ है। अब आदि भनेर मैले भनिदिएँ। ल त्यसपछि अर्को अब हिँड्ने बेलामा के भन्न सक्नुहुन्छ, अतः भनेर ल नागरिकको सर्वाङ्गीण विकास, सर्वाङ्गीण ल नागरिकको सर्वाङ्गीण विकास र हितको प्रवर्धन गरी सुशासनको प्रत्याभूति दिलाउन समेत मौलिक हकको विशेष महत्त्व रहेको हुन्छ भनेर टक्क यसरी फर्मेटिङमा तपाईहरुले लेख्नुभयो भने हिँड्ने बेलामा है। अब मेरो कुरा सुन्नुहोस् है, मैले कसरी लेखेँ हेर्नुहोस् त। मौलिक हकको महत्त्व लेख्नुहोस्। मैले मौलिक हकको परिचय छुट्टै दिइनँ, बरु एक लाइन चाहिँ यहाँ परिचय दिने। मैले अलि लामो दिएँ, तपाईँहरू योभन्दा छोटो दिनु होला है, योभन्दा छोटो दिनु होला, फरक परेन। तर यो फर्मेटमा तपाईँहरूले लेख्नुभयो भने हेर्नु एकदम सिधा आछ कि आएको छैन। अब यो उसमा बोर्डमा त त्यति सिधा नहुन सक्छ, तर मैले कपीमा लेख्दै गर्दाखेरि एकदमै सिधा लेख्छु क्या। हो, यसरी ब्याकग्राउन्ड संविधानले नै मौलिक हक भनी उल्लेख गरेका आधारभूत हकहरूलाई मौलिक हक भनिन्छ, जसको महत्त्व देहाय बमोजिम रहेको छ भनेर टक्क टक्क यसरी तपाईँहरूले लेख्नुभयो फर्मेटमा। र हिँड्ने बेलामा अतः नागरिकको सर्वाङ्गीण विकास र हितको प्रवर्धन गरी सुशासनको प्रत्याभूति दिलाउन समेत मौलिक हकको विशेष महत्त्व रहेको हुन्छ। अब महत्त्वलाई चाहिँ निष्कर्षमा लेख्दै हुनुहुन्छ भने केही माथि महत्त्व छुटेको छ भने त्यो दुईटा छुटेका महत्त्वहरूलाई, विशेष महत्त्वहरूलाई तल चाहिँ तपाईहरुले निष्कर्षमा जोड्न सक्नुहुन्छ। हो, एकदम ठिक छ। शासनप्रति नागरिकको अपनत्व बोध गर्न भन्न सक्नुहुन्छ हैन, अनि नागरिक र सरकार बीचको असल सम्बन्ध स्थापित गर्न भन्न सक्नुहुन्छ है। हो, यी कुराहरू तपाईहरुले बुझ्नु पर्यो है। हो, यसरी तपाईहरुले यो फर्म्याटमा लेख्नुभयो भने हेर्नुहोस् कपी राम्रो देखिन्छ, कपीमा लेख्नुभयो भने टक्क राम्रो देखिन्छ, यहाँ एकदम सिधा पनि छ, टक्क टक्क बुलेटहरू पनि छन्। हो, यसरी बुलेटहरू तपाईहरुले लेख्नुभयो अनि स्टार्ट पनि राम्रोसँग गरिदिनु भयो, इन्डिङ पनि राम्रोसँग गरिदिनु भयो। यो फर्म्याट तपाईहरुको लागि उत्तम फर्म्याट हुन सक्दछ है। ल, यसरी तपाईहरुले लेख्नुपर्ने हुन्छ। क्वेसन आन्सर फर्म्याटमा हामी तपाईहरुलाई सहजीकरण गराउनेछौँ। अब म योभन्दा धेरै बोलिनँ, तपाईहरुले चाहिँ अब ध्यान बढी फोकस गर्नुपर्ने भनेको म यो भन्दिनँ फर्स्ट पेपर नपढ्नुहोस् भन्दिनँ, किनकि फर्स्ट पेपर पनि अहिले 45% बनाएको छ। 40% हुँदा त तपाईहरुको 20% 22% पास हुन्थे भने 45% बनाउँदै गर्दा अलमोस्ट टप हुन्छ कम्पिटिसन, फर्स्ट पेपरमै फाल्छ धेरैलाई। तर फर्स्ट पेपरको चाहिँ मार्क्सहरू नजोडिने भएकोले जसको फर्स्ट पेपर राम्रो थियो, सेकेन्ड थर्ड पेपर अलिकति पास भए पनि हुन्थ्यो, उनीहरूलाई अलिकति घाटा छ। तसर्थ रिटर्न पेपरमा तपाईहरुले अलिकति जोडबल लगाउनु पर्ने मैले देख्दछु। र त्यसको लागि चाहिँ के कसरी सुरु गर्ने, के कसरी इन्डिङ गर्ने, कस्ता कस्ता बुलेटहरू समेट्ने, यी सबै कुराहरू कस्तो टाइपको क्वेसन सोध्यो भने कसरी चाहिँ त्यसलाई ट्याकल गर्ने लगायतका कुराहरू हामीले सहजीकरण गर्नेछौँ। यति कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ र पम्पाज एजुकेसनको प्लेटफर्ममा जोडिन चाहनुहुन्छ भने त्यहाँ हाम्रो स्क्रिनमा नम्बर दिएको छ, त्यो स्क्रिनमा सम्पर्क गर्न सक्नुहुन्छ। र सेकेन्ड पेपरको चाहिँ नासुको नोट पनि हामीले निकालिसकेका छौँ, थर्ड पेपरको नोट पनि आउने क्रममा छ। तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र त्यसलाई चाहिँ यो चाहिँ नोट छ हाम्रो, ल यो नोट छ साथीहरू हाम्रो, जसमा मैले पनि धेरै उ गरेको छु, म यो तयार गर्नमा चाहिँ मेरो पनि भूमिका रहेको छ, अरू सरहरू पनि हुनुहुन्छ। तसर्थ चाहिँ यो नोट सर फर्मेटमा पनि छ, तपाईहरू यसलाई चाहिँ इक्जाम बेसमा यसलाई पढ्न सक्नुहुन्छ है। प्राइसको कुरा चाहिँ आएर म्यानेजमेन्टलाई सोध्नुपर्ने हुन्छ, म त्यो प्राइस चाहिँ त राखिएको छैन, पछि त्यहाँ फोन गरेर सोध्न सक्नुहुन्छ। र थर्ड पेपर पनि आउने क्रममा छ। बाँकी कुराहरू हाम्रो सरले भन्नुहुनेछ। म चाहिँ अहिलेलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो कमेन्टको रिप्लाई दिनुहोस् न सर भन्नुभएको छ। अब खरिदार सेकेन्ड एन्ड थर्ड पेपरमा मार्क्स आउँदा जागिर खाइन्छ सर भन्नुभएको छ। मार्क्स आउँदा भन्नाले अब यस्तो छ क्या, कम्पिटिसनमा डिपेन्ड गर्छ, यति यति मार्क्स आउँदा उति मार्क्स आउँदा भनेर मैले भन्न सक्दिनँ। अब तपाईँहरूले अरूभन्दा राम्रो गर्ने हो, त्यो हुँदा चाहिँ जागिर खानुहुन्छ, यति चाहिँ भन्न सक्छु। तर यति मार्क्स आयो भने जागिर खानुहुन्छ भनेर अहिले म ग्यारेन्टी गर्न सक्दिनँ। सेकेन्ड पेपरमा धेरै मार्क्स दिँदैन, त्यही धेरै ल्याउनेले त्यही 60, 65सम्म, त्योभन्दा बढी ल्याउँदैनन्। यति कुरा ध्यान दिनु होला है। ल अब आजलाई चाहिँ मैले यति गरेँ साथीहरू, बाँकी कुराहरू निरन्तर कक्षामा हामी जोडिनेछौँ। यो चाहिँ हाम्रो नासुको नोट छ। अब यो चाहिँ सरले पनि उसमा राखिदिनु भएको छ, तपाईँहरूलाई चाहिँ उस के अरे पेजमा पनि राखिदिनु भएको छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु। बाँकी कुराहरू तपाईँहरू हाम्रो क्लासमा जोडिनु भयो भने तपाईँहरूसँग मेरो भेट हुने नै छ। फिजिकल क्लासमा पनि आउँछु म, अनलाइनमा पनि आउँछु। बाई साथीहरू, good night, have a choice dream to all of you. Thank you very much.
ल, धेरै धेरै धन्यवाद। र तपाईहरुले देखिसक्नु भएको छ। अब तपाईहरु फर्स्ट पेपरमा तपाईहरुलाई कन्फिडेन्स छैन भने जीकेआइक्यूमा मजाले जाने हो है साथीहरू। तपाईहरुलाई यदि फर्स्ट पेपरमा कन्फिडेन्स छैन, फर्स्ट पेपर तयारी छैन भने सेकेन्ड पेपरमा जाँदै नजानुस्, किनभने फर्स्ट पेपर पास नगरी सेकेन्ड पेपरमा गइँदैन साथीहरू है। अहिले मैले जानेछु, मैले सक्छु भनेर सेकेन्ड पेपरतिर जानुभयो भने फर्स्ट पेपरै कटाइएन भने गाह्रो हुन्छ। त्यही भएर focus on first paper. त्यही भएर हामी पम्पाज एजुकेसनले तपाईहरुलाई 30 दिनमा कोर्स कम्प्लिट गर्छौँ, 30 दिनमा कोर्स कम्प्लिट गर्छौँ। 30 डेजमा हामीले कोर्स कम्प्लिट गर्ने तरिकाले क्लासेसहरू लैजान्छौँ। त्यसै गरी त्यसपछि चाहिँ रिभिजन हुन्छ है। भोलिबाट नै कन्टिन्यू क्लास जान्छ साथीहरू। विशेष गरी हामीले तपाईहरुलाई फर्स्ट पेपरको लागि टार्गेट गरेर 30 डेजमा कोर्स कम्प्लिट गर्छौँ। त्यसपछि चाहिँ नेक्स्ट डेजहरूमा चाहिँ तपाईहरुलाई रिभिजन हुन्छ, रिभिजन है। तपाईहरुलाई हामीले डेली जीके दिन्छौँ र आइके दिन्छौँ र रिटर्नको पनि हुन्छ। तपाईहरुलाई डेली 3 क्लास हुन्छ है तपाईहरुलाई। अब र फर्स्ट पास गरेर मात्र रिटर्न पढ्न भ्याइँदैन होला हो। यदि तपाईहरुलाई जीके र आइक्यूमा कन्फिडेन्स छैन भने जीके आइक्यू पास गर्ने हो र तपाईहरु जीके आइक्यू मात्र पास गरेर हुँदैन, रिटर्नमा चाहिँ तपाईहरु कन्फिडेन्स हुनु पर्यो है।
नोट पाइन्छ, फिजिकल साथीहरूले नोट पाउनुहुन्छ है। फिजिकल स्टुडेन्टहरूले अघि देखाएको नोट, अघि सरले देखाउनु भएको नोटै पाउनुहुन्छ है। र पम्पाज एजुकेसनको अनलाइन स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले चाहिँ 9811332116मा भोलि अफिस आवरमा है, आफ्टर 10 चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ है। यो नम्बरमा तपाईँहरूलाई हामीले कुरियर गरिदिन्छौँ। र अनलाइन साथीहरूले हाम्रो एपमा पनि पाउनुहुन्छ, तर डाउनलोड गर्न चाहिँ मिल्दैन है, त्यसको लागि सरी, डाउनलोड गर्न चाहिँ मिल्दैन है। र तपाईँहरू फर्स्ट तपाईँहरू 100 जना हुनुभयो भने हामीले तपाईँहरूलाई धेरै अफर त राखेको छैनौँ, जस्ट 500 रुपिस डिस्काउन्ट चाहिँ दिन सक्छौँ अहिलेको खण्ड लागि है। किनभने तपाईँहरूलाई त्यही अनुसारको क्वालिटी मेन्टेन दिनुपर्छ होइन, त्यही अनुसारको तपाईँहरूलाई हामीले टिचर टिम लिएर आउनुपर्छ। त्यही भएर तपाईँहरूलाई हामीले 500 रुपिस डिस्काउन्ट भन्नुभएको छ हिजो सरले भनेर एडमिसन गर्दा हुन्छ, अन्य डिस्काउन्टहरू चाहिँ अहिले छैन। अब तपाईँहरूले आफैले आफैलाई इन्भेस्ट गर्ने हो, हामीले त्यही अनुसारको सेवा सुविधा दिन्छौँ। हाम्रो आफ्नै एप्लिकेसन छ, पम्पाज एजुकेसनको एपबाट हुन्छ क्लासेसहरू है। चारवटा नै क्लास बनाउनु पर्छ है सर भन्नुभयो, हुन्छ, तपाईँहरूको रिक्वेस्ट अनुसार हामीले त्यसलाई म्यानेज गर्छौँ, त्यति कुरामा ढुक्क हुनुहोला है। र अनलाइन स्टुडेन्टहरूलाई चाहिँ तपाईँहरूलाई सफ्ट कपीमा दिन्छौँ के, सफ्ट कपीमा दिन्छौँ भनेको हाम्रो एप्लिकेसनमा हुन्छ। पम्पाज एजुकेसनको एपमा त मजाले पाउनुभयो। यदि तपाईँहरूले यही नोटबुक तपाईँहरूले एपमा पाउनुहुन्छ सफ्ट कपीमा, तपाईँहरूले मोबाइलबाट पढ्नुपर्ने हुन्छ, तर मलाई मोबाइलबाट पढ्न गाह्रो लाग्छ होइन, त्यही अनुसार मलाई उ गाह्रो छ भने चाहिँ हुन्छ। र अब चाहिँ हाम्रो 8:30 तपाईहरुको रेगुलर क्लास हुन्छ, हाम्रो दुर्गा सरको क्लास हुन्छ, दुर्गा सरको रेगुलर क्लास हुन्छ। हाम्रो सेकेन्ड पेपरको फर्स्ट खण्डको क्लास भइरहेको छ, पहिलाको साथीहरू हुनुहुन्छ, यदि नयाँ साथी हुनुहुन्छ भने पनि त्यो क्लास हेर्नुहोस्। आज तपाईहरुलाई निःशुल्क भयो है, सेकेन्ड पेपरको फर्स्ट सेक्सन है, त्यो चाहिँ तपाईहरुलाई हुन्छ। मलाई बुक चाहियो भन्नुभयो, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, 985135357120, 9811332116, यो नम्बरमा पनि कन्ट्याक्ट गर्दा हुन्छ है। र यो चाहिँ विशेष गरी हामीले हाम्रो महेश कोली सरले नै पुरै फ्रेस नोट चाहिँ प्रिपेयर गर्नु भएको छ, यो चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है। ल क्लास जोइन गरिसक्नु भएको छ भने त्यो नोट चाहिँ तपाईहरुलाई एपमै उपलब्ध पनि हुन्छ है त। ल यति कुरा जानकारी गराएँ सरलाई। यदि सर जोडिसक्नु भएको छ भने प्लिज क्यामेरा अन गरिदिनु होला, अनि म छोडिदिइहाल्छु, नत्र तपाईहरुले के गर्नु पर्यो भने यो नम्बरमा कन्ट्याक्ट गरेर एडमिसन गर्नुहोस्। हाम्रो ल ज्ञानुजीले, मैले कमेन्ट हेरिरहेको छु है, सबैको कमेन्ट हेरिरहेको छु, मेरो कमेन्ट हेर्नुहोस् न भन्नुभएको छ। खरदारको हुन्न सर, खरदारको क्लास हुन्न आज भन्नुभयो। आज चाहिँ खरदारको हुँदैन, यही दुर्गा सरको मात्र हुन्छ है, भोलिबाट हुन्छ तपाईँहरूको। ल यति कुरा जानकारी गराएँ। तपाईँहरू चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। हामी ऱ्यापिड रेसमा पनि आउँछौँ, 9 PM onwards हाम्रो दिपक सर पनि जोडिनुहुन्छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ है। म मोबाइलबाट पढ्न सक्दिनँ, मलाई बुक दिनुहुन्छ भन्नुभयो। फिजिकल स्टुडेन्ट हुनुहुन्छ भने फ्रीमा पाउनुहुन्छ, अनलाइन हुनुहुन्छ भने केही प्रिन्टेड चार्ज लाग्छ है, चार्ज लाग्छ तपाईँहरूलाई, प्रिन्टेड चार्ज लाग्छ। दुर्गा सरको नोट कहाँ छ सर भन्नुभयो, दुर्गा सरको नोट पनि यसैमा समावेश गरेका छौँ, छुट्टै पनि राखिदिउँला है त। ल र तपाईहरुलाई अब हाम्रो दुर्गा सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्दै म अहिलेलाई बिदा हुन्छु, अन्तिममा फेरि जोडिन्छौँ। प्रिन्ट चार्ज कति भन्नुभएको छ, हामीले प्रिन्ट चार्ज चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, त्यहीँ भनिदिन्छौँ है त। ल अब चाहिँ हामी दुर्गा सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्दै हामी क्लासमा जोडिन्छौँ।